50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
नेपालमा जुन संस्कार भनिन्छ नि हामी, त्यो संस्कार चाहिँ नराम्रो बस्दैछ है राजनीतिमा जस्तो चाहिँ फिल हुन्छ मलाई। अब स्ट्रिक्ट हुन जरुरी छ, रुल फलो गराउनु जरुरी छ, तर त्यो रुल फलो गराउनै गर्दाखेरि चाहिँ रुल अफ ल पनि इन्स्योर हुनु पऱ्यो नि त। कोही पनि लिडर त्यो पोजिसनमा कुर्सीमा बस्यो भन्दैमा उसको वचन नै मेरा वचन ये मेरा शासन त हुँदैन नि त। हामी माहिष्मती साम्राज्यमा त छैनौँ नि त। जुन देशमा 19,000 छ कि basic salary, minimum wage is 19,000, तपाईँ यही 19,000 कमाउने जनताहरूले युज गर्ने कुराहरूमा पैसा बढाइदिनु, स्यालेरी त्यही 19,000 नै छ, इन्फ्लेसन भइरहेछ उनीहरूले युज गर्ने कुरामा। अनि जो मान्छेहरूसँग कपेसिटी छ ट्याक्सेसहरू पे गर्ने, उनीहरू त क्यापेबल छन् कि जति नै इन्फ्लेसन भए पनि डज not matter भन्ने पनि जमात छ नि त। तर इलेक्ट्रिसिटीमा तपाईँ बिल बढाइदिनु, कसले युज गर्छ इलेक्ट्रिसिटी? एकदमै तल्लो वर्गदेखि सबसे माथिल्लो वर्गसम्म सबैले युज गर्ने होइन। त्यो जस्तो कुरामा त त्यो जस्टिफाएबल भइरहेको छैन क्या मलाई पनि। अनि अब राइड सेयरिङ एप गर्ने मान्छेहरू पनि उहाँहरू त छाक टार्नलाई गर्नुहुन्छ क्या। महानगरले सरकारी जग्गाबाट भौतिक उहरू जो जो इलिगल वेमा बनाएको थियो त्यो हटायो। त्यो हटाइसकेपछि त अनि पार्किङहरू भएको ठाउँमा पार्किङ बाटोमा गर्नु हुँदैन भनेर त्यो पनि हटायो। तर पार्किङ जोन त दिनु पऱ्यो नि त फ्री। अब सबै सरकारी जग्गा हटाएर के भइरहेछ त त्यो सरकारी जग्गामा? यत्तिकै त्यो फुटाएको त्यो डेब्रिसहरू बाहेक अरू केही पनि छैन कि त्यहाँ। त्यसलाई बरु पार्किङ जोन बनाइदियो हुन्थ्यो होइन। पार्किङ अब यत्रो गाडीहरू, यत्रो चाप बढिरहेको छ, मोटरसाइकल स्कुटर लगेर कतै गयो भने राख्ने ठाउँ कहीँ पनि छैन। सरकारी अफिसहरू सानो भर्याङको यातायात गयो भने त्यहाँ पार्किङै छैन। अनि अब हामी सेवाग्राहीहरू सेवा लिन जाने, अनि पब्लिक गाडी पनि त्यो रुटमा चल्दैन, पब्लिक गाडीको टुङ्गै छैन, अनि पार्किङ पनि छैन, जता पनि यो पनि गर्न मिल्दैन त्यो पनि गर्न मिल्दैन होइन। गर्न चाहिँ के मिल्छ हुन्छ कि आजकल चाहिँ। सो यो चाहिँ अलिकति सरकारको साइडबाट सुधार्नु चाहिँ पर्ने हो। मलाई काम गर्दाखेरि अब यो बालेन शाहजी र उहाँको टिमलाई मेरो साइडबाट सजेसन, यो काम हटाउँछु भनेर भन्दै गर्दाखेरि यसको अल्टरनेटिभ के हो भनेर पहिल्यै छुट्याएर यसको अल्टरनेटिभ चाहिँ यहाँ छ है, यो छ है भनेर बल्ल हटाउने काम चाहिँ गर्नु, जनतालाई दुःख हुन्छ नत्र। यहाँ पार्किङ छैन भनेर भन्यो, पार्किङ कहाँ छ थाहा छैन क्या हामीलाई।
मेरो अनलाइन टिभी।
नमस्कार, यहाँहरूलाई स्वागत छ र एन्ड रियल विथ मनिषामा। आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। लाली बजारबाट चाहिँ डेब्यू मुभी गर्नुभएको छ हजुरले चाहिँ। सोसियल मिडियामा, टिकटकमा चाहिँ उहाँले चाहिँ एकदमै फियरलेसली आफ्नो भोइसहरू उठाइरहनु भएको पनि देख्नुभएको होला। जेनजी एक्टिभिस्ट पनि हुनुहुन्छ भने उहाँ चाहिँ ल स्टुडेन्ट भएर अहिले भर्खरै उहाँले आफ्नो ब्याचलर्स कम्प्लिट गर्नुभएको छ। लयर पनि हुनुहुन्छ, एकदमै मल्टी ट्यालेन्टेड प्रशंसा सुवेदी चाहिँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। हाई, नमस्ते।
हेलो, नमस्ते, सन्चै होइसिन्छ?
सन्चै छु, तिमीलाई कस्तो छ?
फिट एन्ड फाइन अहिले चाहिँ।
एकदमै प्रिटी देखिरहेछौ आज।
Thank you, हजुरलाई पनि राम्ररी देखिरहेछ।
Thank you. So हामी चाहिँ अब सँगै स्कुल पनि पढेको भयौँ, सो लाइफ कस्तो चलिरहेको छ त स्कुलदेखि अहिलेसम्म आउँदाखेरि?
स्कुलदेखि अहिलेसम्म त यस्तो भइसक्यो, यस्तो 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 भइसक्यो, राम्रै चलिरहेको छ। स्कुलको प्रशंसाले अहिले हेर्दाखेरि चाहिँ म यहाँ हुन्छु भनेर सोच्थिनँ होला। सो स्कुलमा सोचेको भन्दा चाहिँ डिफ्रेन्ट, स्कुलमा मलाई देख्नुहुनेहरूले जस्तो मलाई देख्नु भएको थियो त्योभन्दा चाहिँ धेरै डिफ्रेन्ट भइसकेको छ जस्तो लाग्छ।
लाइफमा कहिले मुभी गर्छु होइन, एक्ट्रेस बन्छु भनेर चाहिँ सोच्नु, कल्पना गर्नुभएको थियो?
त्यसो कन्सियसली चाहिँ मैले कहिले पनि सोचेको थिइनँ, तर सबकन्सियसली चाहिँ गर्न मन छ भन्ने चाहिँ थियो, तर गर्छु नै भनेर चाहिँ त्यसरी सोचेको थिएन।
बच्चादेखि चाहिँ के भन्ने रहर थियो?
मलाई त पोलिटिसियन बन्ने रहर थियो।
लाइक त्यही भएर नै लमा लाग्नुभयो कि?
ओ, रिजन नै त्यही हो। मलाई स्कुलमा हुँदाखेरि टिचरहरूले एकचोटि क्लासमा 8 क्लासमा हुँदाखेरि के बन्ने भनेर हाम्रो इङ्ग्लिस टिचर होइसिन्थ्यो कि उहाँले सोध्थ्यो थियो, अनि मैले प्राइम मिनिस्टर भनेको थिएँ कि, अनि सबजना हाँसेको थियो। मेरो स्कुलको साथीहरूलाई अहिले पनि सोध्ने भने प्राइम मिनिस्टर बन्ने उमा छ भनेर भन्थ्यो कि। सो त्यहीँबाट नै रहर त्यति बेला सानैबाट आएको हो। अनि ल पनि पोलिटिकल साइन्स पढेर करियर भएन भने के गर्ने, बरु लमा त समात्ने बाटो त हुन्छ भनेर ल चुज गरेको मैले।
सो प्रशंसाको चाहिँ लाली बजारले चाहिँ 51 डेज क्रस गरेको छ, ह्युज कङ्ग्रेचुलेसन त्यसको लागि।
Thank you.
अनि ब्याचलर्स पनि सकेको छ लमा, सो एकैचोटि चाहिँ दुईवटा डबल खुसी आएको छ, कस्तो महसुस भइरहेको छ त?
मलाई त त्यो जे कुराको लागि वेट गरिरहेको थिएँ त्यो नै सक्यो, अब के गर्ने भनेर लस्ट चाहिँ फिल भइरहेछ। लाली बजार थियो, लाली बजारको वेट गऱ्यो, 51 डेज कम्प्लिट भयो। ठ्याक्क कम्प्लिट हुनेको भोलि हो कि पर्सिपल्ट मेरो भाइबा थियो, कलेज पनि सक्यो त्यहीमा। अनि अब त के गर्ने भइरहेछ, मलाई लस्ट फिल भइरहेछ। खुसी त छु तर लस्ट खुसी छ।
सो हजुरले चाहिँ लाली बजार जब सुट गरिरहनु भएको थियो नि, त्यति बेला चाहिँ लको इक्जाम्सहरू पनि केही थियो, प्रिपरेसनहरू थियो भन्ने मैले सुनेको थिएँ। कसरी चाहिँ म्यानेज गर्नुभयो टाइमहरू?
म ठ्याक्क 9th semester सकाएर 10th semester सुरु भएपछि हाम्रो सुट थियो कि, ठ्याक्क सुरु भएर दसैँ बिदाहरू पछि हाम्रो ठ्याक्क सुट थियो। अनि होइन, 9th सेमेस्टरको बेलामा सुट थियो, अनि 9th semester आएर डबिङहरू गर्ने बेलामा मेरो एक्जाम चलिरहेको थियो। अनि त्यो एक दिन डबिङ गर्न गयो, अनि एक दिनमै डबिङ सक्यो, अनि आएर एक्जाम दियो। 10th सेमेस्टरमा चाहिँ प्रमोसन्सको बेलामा अनि योहरू बेलामा चाहिँ ठ्याक्क एक्जामहरू पढ्ने, अनि हाम्रो मुभी रिलिज भएर सबैजना हल भिजिटमा हिँडेको बेलामा मेरो प्रि बोर्ड्स पढ्ने, त्यो चाहिँ भएको थियो। त त्यति बेला चाहिँ मलाई टिमले नै पढ भनेर टाइम दिछ, अनि म बाहेकहरू सबैजना चाहिँ हिँडिसकेको थियो। सो म्यानेज गर्न त्यस्तो गाह्रो भएन, सबैजना बुझ्ने नै होइसिन्थ्यो। अनि रविन्द्र अङ्कल, स्वस्तिमा दिदीहरू त पढाइ पढाइ फर्स्ट भन्छन्थ्यो, सो त्यस्तो गाह्रो चाहिँ भएन।
ल एकदमै आफैमा एकदमै जटिल विषय हो नि त। त्यसमाथि चाहिँ अब कलेजले चाहिँ कतिको अन्डरस्ट्यान्ड गर्नुभयो? जस्तै पढाइ र सुट म्यानेज गर्दाखेरि कहिले कहिले क्लासहरू पनि मिस हुन्छ होला, कलेजले चाहिँ कतिको हजुरलाई चाहिँ सपोर्ट देखाउनु भयो?
हाम्रो अटेन्डेन्स ठ्याक्क उ गर्दाखेरि चाहिँ मेरो पुग्ने अटेन्डेन्स थियो कि, अनि म ठ्याक्क सुटमा जाने, यता स्पोर्ट्स विक सुरु हुने भएको भएर मेरो 9 डेज मात्र कलेज छुटेको थियो। हामी 45 डेज उता थियो, दसैँ तिहार भेकेसनमा पऱ्यो, अनि त्यसपछि स्पोर्ट्स विकमा पऱ्यो, अनि त्यो गएर चाहिँ मेरो जम्मा 9 दिन मात्र छुटेको थियो। सो त्यस्तो प्रब्लम भएन, त्यहाँ कलेजमा गएर कसैलाई पनि भन्नु परेन यस्तो भएको छ भनेर। सो चिल।
एक्ट्रेस बन्छु भनेर जब डिसिजन लिनुभयो नि, मम्मी बाबाको रियाक्सन्सहरू चाहिँ कस्तो थियो, रिलेटिभ्सहरूको रियाक्सन्स?
फर्स्टमा कल नै रविन्द्र अङ्कलबाट मामुलाई आएको थियो मेरो। मामु चाहिँ अब यो फिल्डमा नगए हुन्थ्यो, ल नै गरे हुन्थ्यो, बरु लोकसेवै दिएर जज बनेर बसे हुन्थ्यो भन्ने त्यो मामु चाहिँ त्यसरी प्लान छ। तर ड्याडी चाहिँ जे जे आउँछ लिँदै जाउँ न भनेर भन्ने होइसिन्छ। ड्याडीले चाहिँ गर गर, मुभी त गर्नुपर्छ भनेर भन्थ्यो। त्यो सपोर्टिभ चाहिँ एकदमै सपोर्टिभ होइसिन्थ्यो। म सुटमा हुँदा पनि मेरो दिजु होइसिन्छ कि, ड्याडीको बहिनी, मेरो फुपू जसलाई मैले दिजु भन्छु, दिजु होइसिन्छ। अनि उहाँले चाहिँ फोन गरेर सेफ छस् नि, सेफ छस् नि भन्दै इन्स्योर गर्सिन्थ्यो कि। सो त्योवाला रियाक्सन चाहिँ आएको थियो। तर अहिले लाली बजार हेरिसकेपछि त सबैको पोजिटिभ। मैले त्यस्तो धेरैलाई भनेको थिइनँ मैले गर्दैछु भनेर, सिधै ट्रेलर आइसकेपछि धेरैले थाहा पाउनु भएको, कोर फ्यामिली मेम्बरले मात्र मात्र थाहा अँ, उनीहरूलाई त थाहा थियो।
बेस्ट फ्रेन्ड्सहरूलाई त भन्नुभयो होला? अनि उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो?
सबैलाई नि भनेको थिएन फेरि साथीहरू पनि। म उता सुटमा गएर अनि त्यो सेटमा स्टोरिजहरू राख्थेँ, त्यति बेला मात्र थाहा पाएको थियो। सुरुमै गर्दैछु भनेर चाहिँ थाहा थिएन। तर उनीहरूले सोचिरहेको थियो क्यामियो होला भनेर सोचिरहेको थियो। तर जब ट्रेलर नै आएर देखिसकेपछि चाहिँ अनि ए ए भनेर अनि त्यति बेला चाहिँ सपोर्टिभ भएको थियो। स्वस्तिमा खड्काको फ्यान भएको देखेको, अहिले उहाँकै छोरी भएर खेलेको देख्दाखेरि त "we are proud of you" भनेर भन्ने त्यस्तो रियाक्सन चाहिँ थियो।
जस्तै स्वस्तिमा खड्काजीको बारेमा चाहिँ हजुरले अरू इन्टरभ्युजहरूमा पनि होइन, हजुर चाहिँ न्यू कमर हुनुहुन्छ यो इन्डस्ट्रीमा, न्यू कमर चाहिँ उहाँले फिल गराउन दिनु भएन, एकदमै सपोर्टिभ खालको भनेर चाहिँ भन्नुभएको छ। सो कस्तो हुनुहुन्छ त उहाँ? हजुरले त अब यत्रो दिन सुटमा चाहिँ 2-3 मन्थ्स त सँगै बस्नुभयो होला, सो उहाँसँग चाहिँ हजुरको रिलेसन चाहिँ कस्तो छ त?
स्वस्तिमा दिदीसँग त भेरी एकदम बिग सिस्टरवाला रिलेसन छ। म सिङ्गल चाइल्ड भएँ, अनि त्यस्तो गाइडेन्स मैले बिग सिस्टरवाला गाइडेन्स चाहिँ अब कि ड्याडीको बहिनीहरूबाट यसरी उ गरेर हुन्थ्यो। तर स्वस्तिमा दिदीसँग बस्दाखेरि चाहिँ we think very likely. हामी दुवैजना क्यान्सर हो, बर्थडे पनि 2-3 दिन यताउता छ। अनि हाम्रो थट्सहरू अनि त्यो स्टेट अफ माइन्ड एउटै एउटै अलाइन्ड हुन्छ कि, अनि एउटै वायरले सोध्छौँ जस्तो। अनि उहाँ हुँदाखेरि पनि अब कुनै टपिकमा डिस्कसन हुन्थ्यो सेटमा, अनि स्वस्तिमा दिदी र म हुँदा चाहिँ दुवैजनाले एकअर्कालाई ब्याक गरेर हुन्थ्यो। अनि त्यस्तो अनि म बिना स्वस्तिमा दिदीको कसैसँग कुरा भयो भने अनि प्रशंसा यहाँ हुनुपर्ने भनेर सोच्छु भनेर भन्छन्थ्यो कि। अनि मलाई पनि मेरो कोहीसँग कुरा भयो भने स्वस्तिमा दिदी होइसिन्थेन भने चाहिँ स्वस्तिमा दिदी यहाँ हुनुपर्ने भनेर त्यसरी सोच्थ्यो क्या हामीले। अनि त्योवाला हिसाबले चाहिँ कुरा गर्ने बुझ्नेमा चाहिँ we think very likely. अनि एज न्यू कमर चाहिँ मलाई अब कति रियाक्सनहरू अब एक्टिङको ए पनि थाहा छैन, कोर्सेसहरू केही पनि लिएको छैन, र हो नि त म त। अनि गएर ठ्याक्क सुरु हुने बेलामा, टेक सुरु हुने बेलामा यो रियाक्सन देऊ है भनेर भन्छन्थ्यो। अब त्यो नर्मल लाइफमा म त्यो रियाक्सनमा केही गर्दिनँ कि म यसरी बस्छु त, त्यो गरेर त भएन। अनि त्यही भएर स्वस्तिमा दिदी के गर्ने हो भनेर सोध्थेँ कि मैले। अनि यस्तो यस्तो गर्न मिल्छ, दुई तिनवटा कुरा भन्छन्थ्यो कि यस्तो यस्तो गर्न मिल्छ, यस्तो यस्तो गर्न मिल्छ, यस्तो यस्तो गर्न मिल्छ भनेर। त्यो तिनवटा चारवटा कुरामा मलाई जुन कम्फर्टेबल हुन्छ, मैले जुन सक्छु जस्तो लाग्छ त्यो गर्थेँ कि। सो त्यो वाइज गाइडेन्स पनि एकदमै दिसो। She is a very good human being, as a co-actor मात्र भन्दा पनि एज अ पर्सन नै सी is very good.
Acting गर्न चाहिँ कतिको गाह्रो रहेछ? जस्तै हजुरले चाहिँ टिकटकहरूमा आफ्नो ओपिनियन्सहरू एकदमै फियरलेसली दिइरहनुहुन्छ नि त, एक्टिङ त एकदमै डिफ्रेन्ट पाटो भयो, सो कतिको गाह्रो हुँदो रहेछ एक्टिङ गर्न चाहिँ?
मैले त्यस्तो गाह्रो सजिलो भन्ने नै थाहा पाइनँ कि सिक्दा सिक्दै सक्यो कि लाली बजार।
कहिले कहिले यस्तो क्रिन्जी भएन, जस्तै कस्तो हुन्छ नि हाँस उठ्ने टाइपको?
भएन। अह, मेरो त धेरै रुनेवाला पार्ट थियो नि त। अनि त्यो रुनेवाला इमोसनमा चाहिँ म एकचोटि घुसिसकेपछि घुसा घुसै हुँदो रहेछु।
रुन चाहिँ रियल आँसु आयो कि ग्लिसरिन?
रियल आँसु, ग्लिसरिन हाल्यो अनि त्यसपछि हालेर अलिअलि त्यो आँखा पोल्दासम्म आँसु आउने नि सकिने हुने के। अनि त्यसरी त आँसु नै आएन भने त त्यो इमोसन आएन नि त। त्यही भएर मलाई चाहिँ प्रदीप अङ्कलले आफूलाई एकदमै स्याड फिल भएको कुन मोमेन्टमा छ त्यो फिल गर, अनि त्यसपछि यो भन त अलि रनेस आउँछ भनेर भन्छ थियो। अनि त्यही फिल गरेर भनेको थिएँ, अनि त्यो रियल आँसु नै थियो सबै।
टेक चाहिँ कति जति लिनु पर्यो होला सुटको टाइममा चाहिँ?
त्यस्तो धेरै टेक पनि लिएन मैले, नर्मल टेक। मैले सोधेको थिएँ त्यो, मैले धेरै टेक त ल्याएँ होइन नि भनेर। मलाई कस्तो त्यो डर लागिरहेको थियो कि जज हुने डर, अब न्यु कमरलाई ऊ गरिरहेको छ, कास्ट गरिरहेको छ, त्यो पनि यस्तो इम्पोर्टेन्ट रोलमा मैले डिसपोइन्ट गरेँ भने के हुन्छ भन्ने त्यो डर चाहिँ सधैँ सेटमा जानुभन्दा अगाडि आज तिम्रो यो सिन छ है भनेर भन्नुभन्दा अगाडि मलाई त्यो डर हुन्थ्यो कि। अनि मैले त्यहाँ सधैँ सोधिरहेको हुन्थेँ कि मैले धेरै त टेक त ल्याएको छैन नि, एबनर्मल त देखाएको छैन नि भनेर सोधिरहेको हुन्थेँ। तर अँ छैन, तिमीले त्यस्तो उ गरेको छैन भनेर भन्छन्थ्यो। 7-8 टेक्स होला मैले लिएको, मलाई याद भएको चाहिँ, अब याद नभएको।
जस्तै मुभीमा चाहिँ मदर र डटरको रिलेसन चाहिँ एकदमै राम्रोसँग देखाइएको छ नि त, एउटा आमाले चाहिँ आफ्नो छोरीको लागि कति सेक्रिफाइसेसहरू गर्छ भनेर पनि देखाइएको छ। सो मम्मी र छोरीको रिलेसन चाहिँ अब हजुरको टिकटकमा चाहिँ मम्मीलाई देखि नै रहेको हुन्छौँ, एकदमै हजुरहरूको फेस पनि सिमिलर छ। सो सुटबाट आइसकेपछि झन् मम्मीप्रतिको रिलेसन चाहिँ अझै बढी गाढा भयो जस्तो फिल भयो?
त्यो सुटबाट आएपछि भन्दा पनि मलाई चाहिँ मुभी प्रिमियर भइसकेपछि चाहिँ झन् धेरै फिल भएको थियो। सुटमा जाँदाखेरि पनि सी वाज मेकिङ स्योर कि म त्यहाँ सेटमा खानाहरू मिल्दैन, खानाको टाइम मिल्दैन, त्यो नमिलेको बेलामा चाहिँ यो यो राखिदिएको छु है भनेर मलाई फुडहरू प्याक गरेर पठाइसकेको थियो कि। अनि ठ्याक्क स्वस्तिमा दिदीको पनि यता मम्मी ऊ भएर हामीहरू त्यो बिचमा ब्रेक लिएर हामीहरू पछि फेरि सुट गर्न गएको थियौँ नि त। अनि स्वस्तिमा दिदी त 13 दिनसम्म त्यहाँ काजकिरिया बसेर अनि त्यसपछि गएको हो नि त।
सासु आमा चाहिँ।
हो। अनि त्यो भएको भएर चाहिँ मामुले मलाई पनि अनि स्वस्तिमा दिदीलाई पनि प्याक गरिदिइसकेको थियो कि उसलाई पनि कमजोरी भइरहेको हुन्छ होला, यत्रो 13 दिनसम्म खाएको छैन यसरी डाइरेक्ट जाँदाखेरि भनेर त्यो प्याक गरेर पठाइसकेको थियो। त्यो वाला मोमेन्टमा चाहिँ अलिकति मामुले कस्तो राम्रो छ, ऊ आफ्नो अगाडि नहुँदा पनि मेक स्योर गरेको है जस्तो चाहिँ फिल भएको थियो। त्यो अलिकति फिल गरेको थिएँ। सुटबाट आएर त्यस्तो फिल भइसकेको चाहिँ थिएन, तर मलाई मिस गरेको जस्तो वाला ऊ चाहिँ रियाक्सनहरू चाहिँ आइरहेको हुन्थ्यो। ठ्याक्क सुट सकेर आउँदाखेरि चाहिँ मलाई मनपर्ने खानेकुराहरू बनाइदिने यताउता चाहिँ भइरहेको हुन्थ्यो। तर प्रिमियर पछि चाहिँ त्यो आफ्नो त्यहाँ देखेँ नि त, त्यो स्क्रिनमा देखिसकेपछि चाहिँ मामुसँग बेसी कनेक्टेड फिल भयो कि त्यो वाला सेक्रिफाइस त्यही सेम लेभलको नगरे पनि मामुले पनि गरिसकेको छ भनेर त्यो रियलाइजेसन चाहिँ मलाई जस प्रिमियर पछि चाहिँ भएको थियो।
जस्तै मुभीमा चाहिँ फर्स्ट डे जब जानुभयो नि हलमा, अडियन्सहरूको रियाक्सन कस्तो आउँछ भन्ने नर्भसनेस खालको थियो कि नै? जस्तै फर्स्टचोटि जब चाहिँ रिलिज भयो मुभीमा, सो कस्तो खालको रियाक्सन आउला भन्ने, हलभित्र जब भेट्न जानुभयो होला दर्शकहरूलाई, कस्तो रियाक्सन आउँछ भन्ने डर थियो?
थियो, एकदमै धेरै थियो। अब आमा छोरीकै स्टोरीमा कहानी छ, अनि छोरीसँगै कनेक्ट भएन भने अडियन्सहरूलाई, मेरो एक्टिङै त्यस्तो टचिङवाला, अब त्यस्तो इमोसनल पार्टहरू छ, मैले टच गर्न सकिनँ भने भन्ने त्यो एकदमै प्रेसर चाहिँ फिल भएको थियो। मैले स्वस्तिमा दिदीलाई नि भनेको थिएँ कि, अनि होइन हुन्छ राम्रो गरेको छौ कि तिमीले भनेर भन्छन्थ्यो, तर जबसम्म त्यो भ्यालिडिटी अडियन्सबाटै पाइँदैन तबसम्म चाहिँ आफैलाई स्योर नहुने रहेछ। त फर्स्ट डेमा हामी जब हल भिजिटमा गयौँ अनि मलाई समातेर रुनु भएको थियो कि कति धेरैजनाहरू, अनि त्यो मोमेन्टमा चाहिँ ए मैले गरेछु है जस्तो चाहिँ फिल भएको थियो।
अहिले चाहिँ बाटोमा धेरैजनाले चाहिँ चिन्नुहुन्छ होला हजुरलाई?
ठ्याक्क बाटो हिँड्दाखेरि ठ्याक्क चिनिहालिसिन्न, तर बसेर उ गऱ्यो भने तिमीलाई मैले कहाँ देखेँ जस्तो लागिरहेछ भनेर भनिसिन्छ। अनि लाली बजार हेरिसक्यो भन्यो भने ठ्याक्क ए अँ भनेर भनिसिन्छ। यो चाहिँ भएको छ।
जस्तै कि लाली बजार चाहिँ हाएस्ट ग्रसिङमा पनि पर्छ नि त मुभिजहरूमा। सो साथीहरू चाहिँ अब कलेज गइसकेपछि चाहिँ रियाक्सन हुन्छ नि डिफ्रेन्ट आउने, ओ यो हाम्रो एकदमै हिट मुभीको हिरोइन आयो भनेर जिस्काउने गर्नुहुन्छ साथीहरूले?
अह, गरेन, कसैले गरेन, स्याड।
नर्मल बिहेभ गर्नुहुन्छ?
नर्मल, भेरी नर्मल छ हजुर।
केही पनि चेन्जेस आएन लाइफमा, जस्तै एक्ट्रेस हुनुभन्दा अगाडि र एक्ट्रेस भइसकेपछि चाहिँ चेन्जेसहरू?
मेरो क्लोज वान्सहरूले यो गरेको अप्रिसिएट गरेर त्यसलाई एक्नोलेज चाहिँ गरिसिन्छ, तर त्यसैलाई त्यो बढाएर चाहिँ भनिसकेको अहिलेसम्म पनि भनिसकेको छैन कि। अब जेन्जी प्रोटेस्टको बेलामा पनि यता गयो यता गयो, त्यो कभरेजहरू आइरहेको थियो, अनि त्यो आइरहेको थियो, त्यो त्यसरी चढाएर चाहिँ मलाई कसैले पनि भनिसकेको छैन। म अस्ति उता जाँदा कलेज जाँदाखेरि बरु जुनियरहरूले चाहिँ तपाईँ लाली बजारको महारानी होइन भनेर त्यो जुनियरहरूले चाहिँ भनेको थियो। आफैसँग मिल्ने साथीहरूले त त्यसरी भन्दैन। मेबी म पहिल्यैदेखि तिमीहरूको लोकल इन्फ्लुएन्सर भन्ने यस्तो गरेर हुन्थ्यो, त्यसरी त्यतिलाई मात्र क्यारी अन गर्थेँ, त्यस्तो धेरै गर्थेन। त्यही भएर पनि होला।
स्कुलको टिचर्सहरूले त म्यासेज गर्नुभयो होला कि गर्नु भएन?
गरिसकेको थियो, दुई तिनजना टिचर्सहरूले चाहिँ गरिसकेको थियो।
के रियाक्ट गर्नुभयो स्कुलको टिचर्सहरूले?
हिरोइन भइसकिस् है भनेर भन्छ त्यो एकजना सरले चाहिँ। अनि त्यसपछि खुसी लाग्यो तँलाई ऊबाट अहिले ग्रो भएको देखेर, यो गरेर हेरेर आएँ यताउता चाहिँ भनेर भनिसकेको छ।
जस्तै हजुर चाहिँ अब घरको पनि एक्लो छोरी हुनुहुन्छ नि त, चाइल्डहुड चाहिँ कस्तो थियो? जस्तै एकदमै ड्रामेटिक हुनुहुन्थ्यो, बब्ली, जस्तै हजुर अघि पनि भित्र छिर्ने बित्तिकै एकदमै बब्ली मुडमा हुनुहुन्थ्यो नि त, स्याड त बस्नुहुन्छ जस्तो मलाई लागेन। सो चाइल्डहुड चाहिँ एज अ सिङ्गल चाइल्ड कसरी हुर्किनु भयो?
मेरो चाहिँ सबैसँग बोल्ने यस्तै हो, मलाई म बोल्न पाइनँ भने मलाई उकुस मुकुस हुन्छ। म त्यही भएर मामु ड्याडी अस्ट्रेलिया होइसिन्थ्यो, म मेरो ग्रान्ड पेरेन्ट्सहरूसँग बसेँ, आमासँग बसेँ, मामा घर बसेँ, यताउता बसेँ, अनि रिलेटिभहरूसँग क्लोज भएँ कि त्यो मामुहरू नहुने, अनि अब आफ्नो मान्छेहरू सिक गर्ने, रिलेटिभहरू सिक गर्ने त्योवाला भएँ। अनि सबै रिलेटिभहरूसँग पनि म क्लोज छु। अब काठमाडौँ नै बसे पनि गाउँको सबै रिलेटिभहरूलाई चिन्छु, मेरै एजको यतै बसेको मान्छेहरूले को हो भनेर भन्ने हुन्छ भने मैले सबैलाई चिनेको हुन्छु यो। अनि त्यसपछि सबैले मलाई पनि चिनिसकेको होइसिन्छ। सो बोल्ने, एकदमै धेरै बोल्ने, सबैसँग गएर इन्टरेक्ट गर्ने, अनि योवाला नेचर चाहिँ पहिलेबाट नै थियो।
जे होस् हजुरको रिलेसन चाहिँ फ्यामिली रिलेटिभ्सहरूदेखि लिएर फ्रेन्ड्सहरूसँग पनि एकदमै राम्रो खालको रिलेसन छ। जस्तै लाली बजारको प्रिमियरको टाइममा पनि हजुरको एउटा एकदमै मिल्ने साथी बेस्ट फ्रेन्ड्सको चाहिँ बेस्ट फ्रेन्डको डेथ हुँदाखेरि चाहिँ कतिको गाह्रो भयो होला? जस्तै प्रिमियरमा जान सबै गर्न गाह्रो हुन्छ नि त।
त्यति बेला चाहिँ मैले त्यति बेला नै थाहा पाइनँ। हाम्रो प्रिमियर कति गते थियो, 24 गते थियो, 25 गते मुभी रिलिज भयो, 27 गते चाहिँ उसको डेथ भएको थियो। तर मैले न्युज ठ्याक्क त्यति बेला नै पाएको थिइनँ। हामीहरू यस्तै हल भिजिटमा जाँदाखेरि चाहिँ उसको कजनले फोन गरेको थियो मलाई, अनि त्यहाँबाट चाहिँ थाहा पाएको थिएँ मैले। तर पनि त्यो बिलिभ लागेको थिएन कि फर्स्टमै, होइन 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 भन्ने भएको थियो। गाह्रो चाहिँ गाह्रो भएको थियो तर
जस्तै आफू करियरमा लाइक केही गर्न खोज्दाखेरि चाहिँ आफ्नो साथी चाहिँ होस् भन्ने हुन्छ नि त आफ्नो अगाडि। त्यही टाइममा चाहिँ अब त्यस्तो इन्सिडेन्ट भयो, मेबी तपाईँलाई अब रस पनि थियो प्रिमियरको लागि, प्लस साथीको उसले पनि गाह्रो बनाइरहेको होला। यो टपिकलाई हामी चेन्ज गर्छौँ। सो अब हजुरले चाहिँ अब आफ्नो पोलिटिकल भ्युजहरू चाहिँ सोसियल मिडियामा चाहिँ एकदमै फियरलेसली हाल्नुहुन्छ नि त, जब कि अब अरू जुन चाहिँ हाम्रो क्रिएटर्सहरू चाहिँ न्युट्रल बस्न रुचाउनुहुन्छ, किनकि न्युट्रल बस्यो भने चाहिँ ब्रान्ड्सहरूले पनि त्यही अनुसार काम दिन्छ भन्ने छ। सो हजुरलाई चाहिँ कसरी चाहिँ यस्तो फियरलेस बनायो? जस्तै हजुरले आफ्नो भ्यू दिनु हुँदाखेरि चाहिँ सबैजना हजुरसँग अग्री गर्ने भन्ने नि हुँदैन, ब्रान्ड्सले पनि त हजुरसँग कन्ट्र्याक्टहरू लिन सक्ने चान्सेस छ। सो यतिको फियरलेस चाहिँ प्रशंसाजी चाहिँ कसरी हुनुभयो?
मैले जेन्जी प्रोटेस्टभन्दा अगाडि पाउने ब्रान्ड डिल्सहरू र अहिले ब्रान्ड डिल्सहरू पाउनेमा चाहिँ घटेको छ कि एकदमै। त्यो चाहिँ अब speaking fearlessly comes with pros and cons होला, अनि मलाई कन्सको मतलब छैन। I am a के भन्ने अब एकदमै रेस्पोन्सिबल सिटिजन भएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि न्युट्रल बस्यो भने चाहिँ आफ्नो ओपिनियन आफ्नो ओपिनियन चाहिँ राख्नुपर्छ। न्युट्रल बसेर there is no point के। एज अ ह्युमन बिङ एउटा अब रङ कि राइट भन्ने त छुट्याउन सक्नु पऱ्यो नि त। यो उमेरमा आइसकेर ल पढेको छ, अनि त्यसपछि अब एज अ सोसियल मिडियामा पनि अब प्रेजेन्स छ नि त, आफ्नो प्लेटफर्म चाहिँ राइट कुराको लागि युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ। जेन्जी प्रोटेस्ट बेलामा पनि there are so many influencers, creators जो चाहिँ I expected would speak up because country as a whole हामी लडिरहेको थियौँ नि त केही करप्सन जस्तो रुटेड कुरासँग। अनि त्यो रुटेड कुरासँग लड्दाखेरि पनि so many people chose to stay silent. अनि त्यो चाहिँ मलाई आफैले मेरो नैतिकताले नै दिँदैन त्यो चुप्प लगाएर बस्न। अनि राइट कुरालाई राइट हो भनेर इन्डोर्स पनि गरिरहेको हुन्छु म, अनि रङलाई रङ हो भनेर पनि भनिरहेको हुन्छु। त्यो मेरो मोरालिटीले नै मलाई त्यो साइलेन्ट बस्न, न्युट्रल बस्न दिँदैन कि। केही भएछ भने मेरो ओपिनियन हुन्छै हुन्छ, अनि त्यो ओपिनियन भएपछि मलाई राख्नै पर्छ, नत्र उकुस मुकुस हुन्छ मलाई। अनि त्यो राख्दाखेरि अब कन्सिक्वेन्सेस अलिअलि आउँछ, तर it's fine.
त्यो ब्रान्ड डिल्सहरू लुज गर्छु भन्ने डर चाहिँ छैन?
छैन मलाई, मेरो फिल्डै ल हो, मेरो फिल्डै अब पछि गएर म पोलिटिक्स नै गर्छु भनेर आएँ भने पनि मेरो फिल्ड नै यही हो।
तर अब एक्टिङमा पनि हात हालिसक्नुभयो, मेबी अब कतिजना डिरेक्टर्सहरूले चाहिँ अब फ्युचर प्रोजेक्ट्समा लिन सक्नुहुन्छ। हजुरको त इक्वली ग्ल्यामरस साइडमा पनि त रोल हुनेवाला छ, त्यसले चाहिँ ब्रान्ड डिल्सहरूमा अलिकति त अफेक्ट गर्न सक्छ ओपिनियन्सले। सो यो कुराले चाहिँ कतिको डर महसुस गराउँछ?
मलाई गराउँदैन। अहिलेको कन्टेक्स्टमा हाम्रो सोनम वाङचुकको केसमा आमिर खानको धेरै रेस्पोन्स आएको छैन नि, अनि पिपल are targeting हिम, हजुरले किन नबोल्नु भएको, थ्री इडियट्स जस्तो मुभी उहाँकै लाइफबाट इन्सपायर भएको मुभी गरेर पनि हजुरले नबोल्दाखेरि त this is रङ भनेर पब्लिकले भन्छ नि त। उहाँले आफ्नो ब्रान्डको सोचेर, डिरेक्टरहरूको सोचेर नबोल्दाखेरि त उहाँलाई भ्यालिड गर्ने त को हो त भन्दा अडियन्स हो नि त। अनि एज अ पब्लिक फिगर पनि मलाई भ्यालिडेट गर्ने त अडियन्स हो नि त। सो अडियन्सले चाहिँ हेरेर जोखिराख्नुहुन्छ क्या, अनि के राइट हो के रङ हो भनेर चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। अब थ्री इडियट्सकै केसमा पनि Aamir Khan chose to not speak up, तर त्यसमै हाम्रो Chatur chose to speak up. अनि अहिले चतुरलाई चाहिँ मान्छेहरूले एटलिस्ट यो मुभी गरेर उसको रेस्पोन्सिबिलिटी त पुरा गर्यो भनेर मान्छेले भ्यालिडिटी दियो नि त। सो त्यो हेर्दाखेरि चाहिँ अब न्युट्रल बस्ने मान्छेले न्युट्रल बसेर कहिलेसम्म सक्छ र भन्ने हो मेरो चाहिँ। अब आफ्नो देशमा भइरहेको अन्याय छ केही छ भने त एटलिस्ट बोल्नु, त्यो बोल्नु is the basic thing के। तिमी एकदमै राम्रो पोजिसनमा हुनसक्छौ, तिमी एकदमै त्यो मलाई यो कुरा कुनै कुराले टच गर्दैन, नन अफ my concern भनेर हुनसक्छ, तर कहिलेसम्म चाहिँ इग्नोर गर्ने भन्ने हो कि। त्यो त्यही दिन एक दिन आज एकजना मान्छे त्यो कुराको लागि लडिरहेको छ भने भोलिपल्ट मै लड्न पर्न सक्छ त्यो कुराको लागि, अरू मेरो सन्तानहरू लड्न पर्न सक्छ। त्यति बेला आफूलाई पनि गिल्ट नहोस् कि मैले पहिल्यै यो गर्नुपर्ने रहेछ भन्ने गिल्ट नहोस् भन्ने चाहिँ मलाई हुन्छ। अब हामी पछि गएर फ्युचर जेनेरेसनले एटलिस्ट हाम्रो जेनेरेसनलाई हेरेर चाहिँ उनीहरूले चाहिँ केही न केही गर्यो है भनेर त्यो फियरलेस भएको चाहिँ देखोस् है भन्ने चाहिँ छ।
जस्तै हजुर त्यति बेला जब जेन्जीको त्यो मोमेन्टहरू भयो, हजुरको भिडियोज र निशान मैनालीजीको भिडियोजहरू चाहिँ एकदमै फर you पेजमा आइराख्नुहुन्थ्यो। हजुरहरूले चाहिँ अनस्टपेबल वेमा चाहिँ आफ्नो ओपिनियन्सहरू के राइट छ रङ छ भनेर दिइराख्नु भएको थियो नि त। अनि त्यति बेला चाहिँ अब हजुरहरू सबैजनालाई चाहिँ बालेनको सपोर्ट गर्नुहुन्छ भनेर पनि भन्नुभयो। अनि हजुरहरू दुईजना चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि राइटलाई राइट, रङलाई रङ भन्ने। जस्तै इफ हाम्रो प्राइम मिनिस्टरबाट एकदमै राम्रो कामहरू भइरहेको छ भने चाहिँ अप्रिसिएट गर्नुहुन्छ हजुरहरूले, र रङ भइरहेको छ भने पनि होइन यो त रङ छ भनेर चाहिँ भन्नुहुन्छ नि त। तर मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ राइट बोल्यो भने चाहिँ राम्रो कमेन्ट्सहरू पास गरिदिने, अनि अलिकति यहाँ चाहिँ गभर्मेन्टको तर्फबाट रङ भइरहेको छ है एक्सपेक्टेसन भन्दा चाहिँ झोले यताको झोले उताको झोले भनेर भन्नुहुन्छ। हजुरलाई चाहिँ कस्तो महसुस हुन्छ यस्तो कमेन्ट्सहरूले चाहिँ?
मैले कमेन्ट्स पहिला पहिला हेर्थेँ, एट वान पोइन्ट हेर्नै छोड्थेँ, because अब मेरो ओपिनियनसँग सबै अग्री गर्नुपर्छ भन्ने छैन होइन। मैले मेरो आफ्नो मैले जे पढेको छु, जे जानेको छु, अहिलेसम्म मेरो ब्याकग्राउन्ड मैले जे पनि सिकेर आएको छु त्यो कुराले मैले कसैको कामलाई जज गर्ने हो। मेरो जजमेन्टले त्यो काम यो राइट होइन, यसरी गर्नु पर्थ्यो भनेर भन्छ भने same background, same education, same way of thinking अर्को मान्छेको नहुनसक्छ, it's totally fine भनेर म अहिले इग्नोर गर्छु। तर त्यो इग्नोर गर्दा गर्दै पनि कहिले कहिले चाहिँ कहिले कहिले चाहिँ अब कमेन्टहरू एक्स्ट्रै आइरहेको हुन्छ, कसैले के भन्दा हुन्छ। अझ जेनजी प्रोटेस्टको बेलामा त मलाई एकजनाको भिडियोमा पाएको थिएँ, यो बहिनी त अमेरिकाको एजेन्ट हो, यो बहिनीको भिडियोहरू कस्तो पर्फेक्टली एडिटेड हुन्छ यताउता भन्दै थियो। अनि मलाई कति फनी लागेको थियो कि त्यो दाइको कुरा सुनेर। मैले जे बोल्छु त्यसमा अलिअलि पज लिएको छु भने त्यसलाई काटेर हाल्ने मात्र काम गर्छु, अरू केही पनि गर्दिनँ। सो त्योहरू आइरहेको हुन्छ, इग्नोर गर्ने हो, अब के गर्नु त। बालेनलाई पनि कसैले केही भन्छ होला, कसैको एजेन्ट भन्छ होला, तर त्यो उसले भनेर ऊ बालेन एजेन्ट हुने त होइन नि त। So it's fine. Balen शाहलाई पनि त्यति बेला क्रिटिसिजम आएको थियो, he did what he had to do. पहिला केपी ओलीलाई पनि क्रिटिसिजम आएको थियो होला होइन, त्यो पावरमा आउनुभन्दा अगाडि जब उहाँहरूले आफ्नै उ गर्दै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, प्रचण्डलाई पनि आएको थियो होला। तर अब के गर्नु त, आइरहन्छ, मान्छेले भनिरहन्छ, छोडिदिने हो। अब
जस्तै चेन्ज भनेको चाहिँ म्यासिभ वेमा, जस्तो उहाँले 100 डेज क्रस गर्नुभयो। हामी नेपालीहरूको बानी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ 100 दिनमै एकदमै म्यासिभ चेन्ज एक्सपेक्ट गर्ने बानी छ नि त। हामीले उहाँबाट त्यत्रो ठुलो एक्सपेक्टेसन पनि 100 दिनकै अन्तरालमा चाहिँ हाल्नु हुन जस्तो लाग्छ। सर्टेन टाइम त उहाँलाई दिनुपर्छ चेन्जेस ल्याउनको लागि। तर यही भन्दै गर्दाखेरि चाहिँ कुनै कुनै कुराहरू जस्तै फाइन्सहरू जुन चाहिँ लागिरहेको छ, यसको बारेमा निशानजीले पनि कमेन्ट गर्नुभएको थियो। हजुरले नि पार्किङको बारेमा भिडियो देखेको थिएँ मैले। जस्तै पार्किङ चाहिँ सरकारी जुन चाहिँ अफिसेसहरूको साइडमा छ, नो पार्किङ जोन त राखिएको छ, तर पार्किङ चाहिँ राख्ने ठाउँ छैन।
छैन।
यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
मलाई अब लिडरको काम चाहिँ अब उहाँहरूले हामीले के सोचेको छ उहाँहरूले गर्नुहुन्छ भन्ने आधारमा भन्दा पनि उहाँहरूले के गर्छु भन्नुभएको छ त्यो आधारमा चाहिँ हामीले जज गर्ने हो। अनि अब बालेन शाहको पनि ठ्याक्क अन्तराल सुरु हुँदाखेरि उहाँहरूले 100 डेजमा यो यो गर्छु भनेर भन्नुभएको छ, त्यसको बेसिसमा हामीले जज गर्ने हो नि त। म नेपालमा अब 2 महिनामा फ्लाइओभर ट्रेन आओस् भन्ने सोचेर त्यो काम त बालेन शाहबाट हुँदैन नि त, उहाँको एजेन्डामै छैन। उहाँकै 100 दिनको मैले यो गर्छु भनेर उहाँकै प्रमिस हेरेर हामीले जज गर्ने हो। सो त्यो जजमेन्टमा चाहिँ म सधैँ नै एउटा लिडरको चाहिँ प्रमिस हेरेर उहाँको काम जज गर्ने गर्छु होइन। त्यो हेर्दाखेरि चाहिँ उहाँहरूको काम कति धेरै राम्रो भएको छ, कति धेरैमा चाहिँ सुधार ल्याउनु पर्ने छ भनेर म त्यसरी नै बोल्ने हो। अनि फाइनको कुरामा पनि अब संसदमै बोलेको आधारमा कुनै पनि रुल आउने होइन होइन, त्यो पहिला पास हुनु पर्यो। अब एक्टमै आउने ऊ हो भने एक्टमै त्यसरी नै आउनु पर्यो, यो यस्तो गर्नु पाइँदैन, यसको सट्टामा यति फाइन, ए यो गऱ्यो भने चाहिँ यति फाइन हुन्छ भने त्यसरी नै आउनु पर्यो। त्यसरी नआइसकेको कुरालाई नै आधिकारिक रूपमा अहिले कति धेरै भिडियोजहरू चाहिँ मलाई 5000 फाइन हालिदियो भनेर छ, तर त्यो 5000 फाइनको ऊ त मैले पढेको, मैले उ गरेकोमा चाहिँ कतै पनि देखेको छैन कि 5000 यसरी हाल्न ऊ हुन्छ भनेर। होला त्यहाँ मैले नपढेको हुनसक्छ, educate me if I'm wrong. तर जस त्यो संसदमा बोलेकै भरमा चाहिँ अब सुनिल लम्सालजीले आएर बोलिदिनु भयो यति यति फाइन गर्छौँ भनेर, अब त्यही नै ल हो भनेर मान्छे जेनरल पब्लिकले पनि त्यसैलाई बढावा दिने, उसले पनि त्यसैलाई बढावा दिने गरेर चाहिँ त्यो चाहिँ हुँदैन भनेर भन्ने त्यो पोइन्ट चाहिँ मेरो हो। अनि अर्को भनेको चाहिँ नो पार्किङ, अब महानगरले सरकारी जग्गाबाट भौतिक उहरू जो जो इलिगल वेमा बनाएको थियो त्यो हटायो। त्यो हटाइसकेपछि त अनि पार्किङहरू भएको ठाउँमा पार्किङ बाटोमा गर्नु हुँदैन भनेर त्यो पनि हटायो, तर पार्किङ जोन त दिनु पऱ्यो नि त फ्री। अब सबै सरकारी जग्गा हटाएर के भइरहेछ त त्यो सरकारी जग्गामा? यत्तिकै त्यो फुटाएको त्यो डेब्रिसहरू बाहेक अरू केही पनि छैन कि त्यहाँ। त्यसलाई बरु पार्किङ जोन बनाइदियो हुन्थ्यो होइन। पार्किङ अब यत्रो गाडीहरू, यत्रो चाप बढिरहेको छ, मोटरसाइकल स्कुटर लगेर कतै गयो भने राख्ने ठाउँ कहीँ पनि छैन। सरकारी अफिसहरू सानो भर्याङको यातायात गयो भने त्यहाँ पार्किङै छैन। अनि अब हामी सेवाग्राहीहरू सेवा लिन जाने, अनि पब्लिक गाडी पनि त्यो रुटमा चल्दैन, पब्लिक गाडीको टुङ्गै छैन, अनि पार्किङ पनि छैन, जता पनि यो पनि गर्न मिल्दैन त्यो पनि गर्न मिल्दैन होइन, गर्न चाहिँ के मिल्छ हुन्छ कि आजकल चाहिँ। सो यो चाहिँ अलिकति सरकारको साइडबाट सुधार्नु चाहिँ पर्ने हो। मलाई काम गर्दाखेरि अब यो बालेन शाहजी र उहाँको टिमलाई मेरो साइडबाट सजेसन, यो काम हटाउँछु भनेर भन्दै गर्दाखेरि यसको अल्टरनेटिभ के हो भनेर पहिल्यै छुट्याएर यसको अल्टरनेटिभ चाहिँ यहाँ छ है, यो छ है भनेर बल्ल हटाउने काम चाहिँ गर्नु, जनतालाई दुःख हुन्छ नत्र। यहाँ पार्किङ छैन भनेर भन्यो, पार्किङ कहाँ छ थाहा छैन क्या हामीलाई। त्यो न्यु रोड एरियामा धरहराको पार्किङले मात्र पुग्छ त। अनि त्यो त्यसरी त त्यो कस्तो अनजस्टिफाएबल उहरू दिएर चाहिँ हुँदैन जस्तो लाग्छ। तर राम्रो काम गर्नुभएको छ, अझै गर्दै जानुहोस्, तर योहरू पोइन्टहरू पनि प्लिज इन्क्लुड गर्नुहोस् आफ्नो उमा। पहिला बालेन शाह हामी जस्तो हुँदाखेरि पनि उहाँले पनि क्वेसन गर्नुहुन्थ्यो, उहाँले पनि क्वेसन गर्नुहुन्थ्यो नि त। अहिले जति पनि क्रान्ति आयो, जे भयो, जसरी पनि नयाँ गभर्मेन्ट फर्म भयो, त्यो क्वेसन्सले गर्दा फर्म भएको हो नि त। अनि पहिला हामीले के मिस्टेक गऱ्यौँ त? गल्ती नदोहोऱ्याउने हो नि त हामीले त। नयाँ गभर्मेन्ट ल्याएर फेरि 30 वर्षसम्म तिमी देश ध्वस्तै गर अनि त्यसपछि फेरि नयाँ क्रान्ति गर्छौँ भन्ने त होइन नि त। अनि त्यो हुँदाखेरि चाहिँ क्वेसनै नगर्ने बानी, भगवानिफाई गर्ने बानीले चाहिँ नेपाल यस्तो भएको हो कि। अनि यो कुरालाई चाहिँ हामीले सुधार्नुपर्छ। प्रतिपक्ष होला संसदमा, उहाँहरूले क्वेसन गर्नुभएको होला, तर जनता हो नि त सबसे ठुलो, सोभरेन्टी त पिपलमा भेस्टेड छ नि त। हामीले हो नि त क्वेसन गर्नुपर्ने। सहीलाई सही, गलतलाई गलत हामीले भनेन भने त बालेन शाह अर्को केपी ओली हुन त टाइम लाग्दैन नि त। अनि बालेन शाहलाई बालेन शाह नै केले बनाउँछ त भन्दा अकाउन्टेबिलिटीले बनाउने हो नि त। उहाँ त हामीसँग अकाउन्टेबल हुनुहुन्छ होला है भनेर त्यो आशले पठाएको हो नि त हामीले त। केपी ओली जस्तो त्यो पर्दैन भनेर भन्ने एटिट्युड उहाँमा पनि आयो भने त what is the difference? So त्यो चाहिँ हामीले क्वेसन गर्नुपर्छ। We need to question.
हजुरले चाहिँ जुन चाहिँ सुकुम्बासीहरूको चाहिँ जब घरहरू उँभो हुँदाखेरि चाहिँ कतिजनाले त सुसाइड पनि गर्नुभयो नि त। अनि एउटा भिडियोमा भन्नुभएको थियो लाइक यसको कन्सिक्वेन्स चाहिँ कसले फर्सी गर्ने, लाइक को चाहिँ अकाउन्टेबल हुने भनेर पनि क्वेसन रेज गर्नुभएको छ। प्लस बालेनजीबाट जे पनि जस्तै चेन्जेस ल्याउनको लागि अलिकति स्ट्रिक्ट त हुनु नै पर्छ, किनकि स्ट्रिक्ट भएन भने चेन्जेस आउन सकिँदैन। जस्तै त्यही पनि लाइक करप्सनको कुरामा उहाँले रेज गर्नुभयो, that's very nice, किनकि यो कुराहरू इस्युहरू चाहिँ जडबाटै हट्यो भने चाहिँ पछि देश विकास हुन एकदमै सम्भव छ नि त। तर एकदमै स्ट्रङली यस्तो एक्सन्सहरू लिँदै गर्दाखेरि लाइक हजुरलाई के लाग्छ, लाइक यो जुन चाहिँ प्रोग्रेसको नाममा चाहिँ जुन चाहिँ स्ट्यान्डर्ड रुलहरू ब्रेक भइरहेको छ त्यो ठिक हो जस्तो लाग्छ कि रुल चाहिँ एकदमै म्याटर गर्छ मोर देन रिजल्ट्स जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ रुल पनि म्याटर गर्छ, रिजल्ट पनि म्याटर गर्छ। रुलभित्र बसेर राम्रो रिजल्ट ल्याउन सक्यो भने that is best, ideal scenario हुन्छ त्यो, होइन? तर हामी उटोपियन सोसाइटीमा त छैनौँ। सो अब रियलिस्टिक पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ स्ट्रिक्ट हुन पनि जरुरी रहेछ। अब सुकुम्बासी त्यति सजिलै हट्ने थिएनन् होला, होइन? उहाँले हटाउनु भयो सुकुम्बासी बस्तीलाई, त्यो खाली गर्नुभएको छ, जग्गाहरू त्यसरी उ भएको छ, गुड जब। तर उहाँहरूको सेल्टर, फुड, त्यो बच्चाहरूको एजुकेसन, उहाँ वृद्धहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूको वेलबिङ त्यो त इन्स्योर गर्नु पऱ्यो नि त। त्यो इन्स्योर उहाँहरूले हटाउनु भयो, म कुरिरहेको थिएँ कहिलेसम्म इन्स्योर हुन्छ, कहिले इन्स्योर गर्नुहुन्छ, कहिलेसम्म ऊ हुन्छ भनेर। टेम्पोरेरी टेन्टमा राख्नुभयो। त्यो भएको सुकुम्बासी बस्ती हटेको पनि 3 महिना हुन आँट्यो होला, अहिलेसम्म उहाँहरूको पर्मानेन्ट सेल्टर राम्रोसँग इन्स्योर भएको छैन कि। त्यो पनि त फेलियर अफ गभर्मेन्ट हो नि त। त्यो त 3 महिनामा त इन्स्योर गर्न सक्नु पऱ्यो नि त। अनि त्यो कुराहरू पनि त्यो क्वेसन्स कति धेरै छ कि यो अब उहाँ हामी जस्तो सिटिजन हुँदाखेरि उहाँले पनि क्वेसन, हामी पनि त्यो पोजिसनमा गएर गर्न हामीलाई नि गाह्रो हुन्छ होला, तर अकाउन्टेबल त हुनु पऱ्यो नि त, जवाफ त दिनु पऱ्यो नि त। आएर हामीले यो गर्दैछौँ, यो गर्दैछौँ, हाम्रो यो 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 हो, योमा यतिमा यस्तो एउटा प्लान त हामीलाई भनिदिनु पऱ्यो नि त। हामी रफली यो बाटोले जहाँ डोराउँछ त्यहीँ पुग्छौँ भनेर त हामीले आफ्नो फ्युचर पनि त देशको ऊ हेरेर डिसाइड गर्ने हो नि त। देशको जस्तो स्थिति हुन्छ त्यही अनुसार म मेरो फ्युचर देशमा देख्छु कि देख्दिनँ भनेर त्यो आकलन त हामी जस्तो युथले पनि गर्ने हो नि त। अनि त्यो आकलन गर्नलाई अहिले हामीसँग बाटो ऊ नै छैन कि, म्यापै छैन कि। ल म्याप ठ्याक्क नचाहिएला तर डेस्टिनेसन त चाहियो नि त। त्यो डेस्टिनेसन के हो त नि? नेपाललाई विकास गर्छु रे, विकास भनेको के हो? मेरो नजरमा विकास भनेको राम्रो ल हो, infrastructure does not matter to me होला। कसैलाई इन्फ्रास्ट्रक्चर अन्ली म्याटर्स, यो रुल अफ ल चाहिँ म फलै गर्दिनँ होला, तर हामीलाई त्यो त भनिदिनु पऱ्यो नि त। इन्फ्रास्ट्रक्चर म्याटर गर्ने मान्छे इन्फ्रास्ट्रक्चरकै भर परेर नेपाल बस्छ। हामी जस्तो रुल अफ ल फलो गर्ने मान्छे बाहिर जान्छौँ, होइन? अरू अल्टरनेटिभ हेर्छौँ, नयाँ कोही लिडर हुन्छ कि त्यो अल्टरनेटिभ खोज्छौँ नि त हामी। सो अहिलेको सिनारीमा चाहिँ यो नेपालमा जुन संस्कार भनिन्छ नि हामी, त्यो संस्कार चाहिँ नराम्रो बस्दैछ है राजनीतिमा जस्तो चाहिँ फिल हुन्छ मलाई। अब स्ट्रिक्ट हुन जरुरी छ, रुल फलो गराउनु जरुरी छ, तर त्यो रुल फलो गराउनै गर्दाखेरि चाहिँ रुल अफ ल पनि इन्स्योर हुनु पऱ्यो नि त। कोही पनि लिडर त्यो पोजिसनमा कुर्सीमा बस्यो भन्दैमा उसको वचन नै मेरा वचन ही मेरा शासन त हुँदैन नि त। हामी माहिष्मती साम्राज्यमा त छैनौँ नि त। सो नेपाल हो यो, नेपाल साम्राज्य हो, साम्राज्य भन्नु पनि मिल्दैन, नेपाल हो यो। अनि नेपालमा बसेर हेर्दाखेरि चाहिँ रुल अफ लमा बेस भएर उहाँहरूले राजनीतिक संस्कार बसाउनु न, नयाँ कमरहरू हो, उहाँ हजुरहरूलाई राजनीति ठ्याक्क थाहा नहोला, 30 वर्ष जसले राजनीति संस्कार भनेर देखाउँदै हुनुहुन्थ्यो उहाँहरूले संस्कारको भित्रभित्र के के गर्नुभयो होला, राम्रो संस्कार हजुरहरू बसाउनु न भनेर भन्छु कि म चाहिँ। अब गुन्डागर्दी गरेर देश बन्दैन। हटाउनुहोस्, जानुहोस्, यहाँबाट निस्किनुहोस् भनेर त्यो गरेर अनि त्यसपछि कहाँ जाने त नि बिचरा जनता, के गरौँ त नि, केही नै छैन के। आज बिहानसम्म मेरो टाउको माथि छत छ, बेलुका छैन त्यो छत, अब म कहाँ जाऊँ, रुखमुनि बस्ने, बालबच्चा होला मेरो, के गर्ने, कसरी बस्ने, त्यो त अल्टरनेटिभ त इन्स्योर गरिदिनु पऱ्यो नि त। अनि त्यो इन्स्योर नगरेको देख्दाखेरि चाहिँ मलाई अलि डिसपोइन्टमेन्ट चाहिँ फिल भइरहेको छ। अनि यो फाइनको कुरामा पनि एक्सन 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 भयो के, अनि त्यो एक्सन एक्सन एक्सनबाट जनताको रियाक्सन पनि निस्किन्छ नि त। To every action there is equal reaction. अनि अब यो त्यो के भइरहेको छैन, के भइरहेको छैन भइरहेछ क्या मलाई चाहिँ अहिलेको सिचुएसन हेर्दा चाहिँ।
जस्तो कि म हिजो राइड सेयरिङबाट एपबाट जाँदाखेरि चाहिँ मैले जुन चाहिँ राइडर हुनुहुन्थ्यो उहाँसँग चाहिँ मेरो कन्भर्सेसन भइरहेको थियो म आफ्नो घर नपुगुन्जेलसम्म चाहिँ। अनि उहाँले चाहिँ कस्तो भनिरहनु भएको थियो भन्दाखेरि चाहिँ अब राइड सेयरिङ एप्सहरूमा पनि 5% ट्याक्स लगाउने भनेर चाहिँ डिसिजन निकाल्न लागेको छ। यसले गर्दा चाहिँ हामी एकदमै कम कमिसनमा बोनसमा काम गरिरहेको छौँ, त्यो पनि हामीले अब पे गर्नुपर्छ। ल ठिक छ, हामी पे गर्न रेडी छौँ, इफ गभर्मेन्टले चाहिँ एकदमै राम्रो चेन्ज ल्याउँछ भने चाहिँ पे गर्न तयार छौँ, तर इन्फ्लेसनको कारणले चाहिँ मेबी नेक्स्ट अप्सन चाहिँ विदेशै हो कि भन्ने खालको उहाँको मनमा चाहिँ डर थियो। सो हजुरलाई लाग्छ कि जब अब यसरी नै स्ट्रिक्ट वेले एक्सन्सहरू लिँदै गयो भने चाहिँ इन्फ्लेसन राइज पनि हुनसक्छ, नेपालीहरू चाहिँ होपलेस भएर फेरि पनि त्यति बेलाको सरकारमा जुन भयो हाम्रो साथीहरू सबैजना विदेश गएको छन्, उहाँहरूले चाहिँ यो देशमा मेबी प्रोग्रेस छ जस्तो उहाँहरूलाई अनुभव नभएर युवाहरू फेरि पनि विदेशिन्छ जस्तो लाग्छ हजुरलाई?
अँ एकदमै मै विदेशिन्छु जस्तो लाग्छ अब त। के गर्नु यस्तो जुन देशमा 19,000 छ कि basic salary, minimum wage is 19,000, तपाईँ यही 19,000 कमाउने जनताहरूले युज गर्ने कुराहरूमा पैसा बढाइदिनु, स्यालेरी त्यही 19,000 नै छ, इन्फ्लेसन भइरहेछ उनीहरूले युज गर्ने कुरामा। अनि जो मान्छेहरूसँग कपेसिटी छ ट्याक्सेसहरू पे गर्ने, उनीहरू त क्यापेबल छन् कि जति नै इन्फ्लेसन भए पनि डज not matter भन्ने पनि जमात छ नि त। तर इलेक्ट्रिसिटीमा तपाईँ बिल बढाइदिनु, कसले युज गर्छ इलेक्ट्रिसिटी? एकदमै तल्लो वर्गदेखि सबसे माथिल्लो वर्गसम्म सबैले युज गर्ने होइन। त्यो जस्तो कुरामा त त्यो जस्टिफाएबल भइरहेको छैन क्या मलाई पनि। अनि अब राइड सेयरिङ एप गर्ने मान्छेहरू पनि उहाँहरू त छाक टार्नलाई गर्नुहुन्छ क्या। कोही पनि टन्न पैसा भएको मान्छे म आज यसलाई पछाडि राखेर घुमाउँछु भनेर राइड सेयरिङ एप ऊ गर्दैन क्या।
उहाँ चाहिँ एकदमै डिसपोइन्टेड नै हुनुहुन्छ, अब महँगाई बढ्यो भने चाहिँ के थाहा म विदेशिनु नै पर्ने मेरो अप्सन छ कि भन्ने चाहिँ उहाँको अनुभव चाहिँ सेयर गरिरहनु भएको थियो मलाई।
एक्ज्याक्टली।
अनि त्यस्तै विदेशी नै पर्छ कि जस्तो पनि फिल हुन्छ। चाहिँ यस्तै तरिकाले महँगाई बढिरह्यो भने चाहिँ हामीसँग अरू कुनै अल्टरनेटिभ हुँदैन कि जस्तो पनि भएको छ।
त्यो चाहिँ मलाई पनि मैले स्वर्णिम वाग्ले एज अ मान्छे होइन, finance minister, I saw him very capable त्यति बेला आउँदै गर्दाखेरि पनि। अनि उहाँले गरेको उहरूलाई सबैलाई राम्रो नजरले हेरिरहेको छु कि म जे पनि काम गर्नुहुन्छ म जस्टिफाई गरिरहेको छु कि यस्तो यस्तो भएर होला भनेर। तर ग्राउन्ड रियालिटी त बुझ्नुपर्छ जनताको। तपाईँ कस्तो देशमा, तपाईँ युनाइटेड नेसन्समा काम गर्नुभएको होला, त्यो काम गर्दै गर्दाखेरि तपाईँको त्यहाँको जमात जसलाई तपाईँले केटर गर्दै हुनुहुन्छ त्यो जमात र नेपालको जमात त एउटै छैन नि त। सो त्यो नलेजले नेपालमा ठ्याक्क काम नगर्न सक्छ। नेपालको ग्राउन्ड रियालिटी बुझ्नुहोस्। एडभाइजर रामेश्वर खनाल जस्तो मान्छेलाई एडभाइजर राखे भयो नि त होइन। हाम्रो पहिला इन्ट्रिम गभर्मेन्टको अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ जस्तो मान्छेलाई, अर हाम्रो पहिलाको अर्थमन्त्री जो धेरै राम्रो हुनुहुन्छ, अर इकोनोमिस्ट जो नेपाललाई राम्रोसँग ग्राउन्ड रियालिटी बुझ्नु भएको छ, उहाँहरूलाई एडभाइजर राखेर तल्लो वर्ग र माथिल्लो वर्ग सबै वर्गलाई जस्टिफाएबल हुने रुल हुनुपर्छ कि नेपालमा। स्वर्णिम वाग्लेज्यूले यहाँ काठमाडौँमा बसेर बजेट भाषण गर्दै गर्दाखेरि केही कुरामा ट्याक्स लगाउनु होला। काठमाडौँमा बस्ने एकदमै ठुलो बिजनेसम्यानको फ्यामिली, बिजनेस वुमन, बिजनेस पर्सनको फ्यामिली र रोल्पामा अरूले चाहिँ उहाँ जुम्लामा बस्ने वर्गको फ्यामिली, उहाँहरूलाई त इलेक्ट्रिसिटीको ट्याक्स त उति लाग्ने भयो नि त। त्यो त हामीलाई एलिट जमातलाई मात्र हेरेर त रुल बनाउने होइन नि त, त्यो पनि सोच्नु पऱ्यो नि त। सो त्यो नजर चाहिँ उहाँसम्म पुगिसकेको छैन कि जस्तो चाहिँ अहिले बल्ल फिल भइरहेको छ। जब बजेट भाषण आयो त्यति बेला त वा भइरहेको थियो, अनि जब ग्राउन्ड रियालिटी बुझ्दै गयो, मान्छेहरूको कम्प्लेन सुन्दै गयो, पठाउ चढ्दाखेरि, नुन किन्दाखेरि, इलेक्ट्रिसिटीको बिल आउँदाखेरि, त्यो सानो सानो कुराले मान्छेलाई कति फाइनेन्सियल प्रेसर परिरहेछ भन्ने कुराले बुझ्दै जाँदाखेरि चाहिँ अलि ग्राउन्ड रियालिटी चाहिँ हेर्नुपर्छ, ग्राउन्डेड चाहिँ अलि धेरै हुनुपर्छ, अलि टच the grass भन्न मन छ मलाई अहिलेको गभर्मेन्टलाई, please touch the grass.
So धेरै पोलिटिकल कुरा गऱ्यौँ, लास्टली चाहिँ के भन्न चाहनुहुन्छ जस्तै उहाँहरूलाई चाहिँ? अब धेरै दिन पनि भएको छैन, हामीले पनि अलिकति पेसेन्स देखाउनुपर्छ, एकदमै रियाक्ट गरिहाल्नु हुँदैन, टाइम दिनुपर्छ। हामीले पुरानो गभर्मेन्टलाई त यति धेरै टाइम दियो भनेपछि उहाँहरूबाट पनि एक्सपेक्टेसन त छ, तर टाइम पनि त्यही अनुसारले चाहिँ अलिकति पेसेन्स चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। सो के चाहिँ भन्न चाहनुहुन्छ हाम्रो गभर्मेन्टलाई?
पेसेन्स राख्ने भन्दाखेरि फाइनेन्सेसले पेसेन्स राख्दैन रहेछ होइन। जब जनतालाई फाइनेन्सियली नै गाह्रो हुन्छ त्यति बेला केही सोच्नै सकिँदैन के। सो यो फाइनेन्सियल प्रेसरले चाहिँ पेसेन्स देखाउँदैन। त्यही भएर यो फाइनेन्सेसको, फाइनको, यो जुन एकदमै मर्का पर्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ झ्याप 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 डिसिजन नलिनु भनेर भन्छु। अरू कुरामा चाहिँ अब रुलहरू भयो, अब हाम्रो अस्ति भर्खर सोभिता गौतमजीको पनि भिडियो आएको थियो, अबको नयाँ वर्ष चाहिँ हाम्रो अलरेडी भएको ललाई रिफर्म गर्ने इयर हुन्छ भनेर उहाँले जसरी भन्नुभएको छ, त्यसरी नै अरू मन्त्रीहरूले पनि आएर हामीलाई कम्युनिकेट गरिदिएर यो छ त्यो छ भनेर भिजन देखाउनु भयो भने चाहिँ हामीलाई पेसेन्टली बस्न पनि सजिलो हुन्छ कि। हजुर एकदमै डिजर्टेड आइल्यान्डमा हुनुहुन्छ, कहिलेसम्म हेल्प आउँछ थाहा छैन, पेसेन्स कहिलेसम्म होल्ड गर्ने त भन्नु न। त्यही सिचुएसन छ क्या हाम्रो, मरुभूमिमा छौँ, कहिले हेल्प आउँछ, कहिले पानी आउँछ, कहिले फुड आउँछ केही थाहा छैन, बसेर मात्र हेरिरहेको छौँ। त्यो कहिलेसम्म भने 3 महिना भइसक्यो, उकुस मुकुस भइसक्यो जनताहरूलाई।
फेरि हामी चाहिँ दुईवटा खालको नेता हुनुहुन्छ कि एकजना चाहिँ पोस्ट नै गर्नु हुँदैन, हामी अकाउन्टेबिलिटीको चाहिँ रेस्पोन्सको चाहिँ वेट गरिरहेको हुन्छौँ, अनि अर्कोतर्फ चाहिँ हर्क साम्पाङजी एभ्री मिनट उहाँले स्टेटसहरू हालिराख्नुहुन्छ, उहाँको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हर्क साम्पाङजी मान्छेको रिप्रेजेन्टेटिभ भएर त्यहाँ हुनुहुन्छ, उहाँ अकाउन्टेबलवाला ठाउँमा भन्दा पनि क्वेसन गर्ने ठाउँमा हुनुहुन्छ, सो गुड फर हिम। तर हाम्रो मिनिस्टरहरूकै उमा पनि एकदमै अकाउन्टेबल, मैले अहिले सोभिता गौतमजीलाई मात्र देख्छु कि एकदमै accountable, very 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 nice, राम्रो पोलिटिसियनलाई इन्डोर्स पनि गर्नुपर्छ होइन। हामीले जनतालाई पेसेन्स कसरी दिने, कहाँ जाँदैछौ भनेर मार्ग कसरी देखाउने सबै उहाँले गरिराख्नु भएको छ कि। अनि त्यो राजनीतिक संस्कार हो जस्तो लाग्छ कि उहाँलाई हेर्दाखेरि चाहिँ सुकुन आउँछ, अनि अरूको काम हेर्दाखेरि चाहिँ इम्पेसेन्टले यो ठाउँ दिमाग सबै उडेर जान्छ कि
भित्रै झगडा भइरहेको हुन्छ नि त, हाना
खै के हुन्छ के त्यो भित्रको अन्द्रुनी कुरा हामीलाई मतलब भएन, हामीले देख्नेमा चाहिँ एटलिस्ट जनतालाई आश्वासन त दिन सक्नु पऱ्यो नि। सो
यतिकै टिकटक स्क्रोल गर्दै गर्दाखेरि चाहिँ होइन, आजकल त सिरियल भन्दा बढी पनि यता रमाइलो छ।
कसम रमाइलो, रमाइलो भन्दा पनि बरु सिरियलमा फ्रस्ट्रेसन त हुँदैन नि, तर पोलिटिकल सिनारीले फ्रस्ट्रेसन दिँदो रहेछ के। अब के गर्ने, यो देशमै फ्युचर छ त भनेर सोच्नुपर्ने बेला आएछ के।
यो सोसाइटल न्यारेटिभको बारेमा हजुरले, मैले धेरै रिसर्च गरेर आएको छु हजुरको बारेमा। सो भिडियोमा चाहिँ हजुरले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सोसाइटीको न्यारेटिभ चाहिँ एउटै बनाइसकेपछि सबैजना त्यसमै लाग्छ भनेर चाहिँ हजुर एउटा वुमेनको कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँलाई चाहिँ सिङ्गल भएको कारणले चाहिँ सबैले चाहिँ यो यस्तो खालको मान्छे हो, उहाँसँग सङ्गत नगर भनेर चाहिँ भन्यो वरिपरिको मान्छेले। र बच्चादेखि चाहिँ हजुरले त्यही कुरा राख्दाखेरि चाहिँ हजुरले पनि त्यही अनुसारले नै सोच्नुभयो भन्नुभएको थियो नि त। सो एज अ सोसाइटी हामी पनि कतिको चेन्ज हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
राइट र रङ छुट्याउने, अब 25 कटेको मान्छेको त फ्रन्टल लोब अलरेडी डेभलप भइसकेको हुन्छ होइन। अब यो मान्छेहरूले चाहिँ एटलिस्ट राइट र रङ चाहिँ छुट्याउनु पर्छ जस्तो हुन्छ। राइट र रङ छुट्याउन सक्ने आफै अब कुनै कुरा बच्चैदेखि सिकेर आएको छ भने त्यसलाई अनलर्न गर्न सिक्नुपर्छ जस्तो हुन्छ कि। अब बच्चैदेखि एउटै मान्छेलाई मात्र बढावा दिइरहेछ तर उसले गरेको गलत कामै देखिरहेको छैन भने रिजल्ट केपी ओली हुन्छ। तर त्यो आफूले यो राइट हो यो रङ हो भनेर लर्न अनलर्न गर्न सिक्नु पऱ्यो नि। त्यो सिकेन भने एज अ सोसाइटी चाहिँ फेलियर हुन्छ हाम्रो। त्यो सिस्टमेटिक गभर्मेन्टलाई मात्र दोष दिएर पनि हुँदैन, हामी एज अ सिटिजन्स कस्तो छौँ भन्ने पनि हेर्नुपर्छ। सो त्यो एटलिस्ट पहिल्यैदेखि मैले बच्चैदेखि सिकेको म चेन्ज गर्दिनँ भन्ने एटिट्युडले चल्दैन क्या, यो हजुरबाहरूको एटिट्युड भयो कि।
त्यो जस्तै जुन कुरा हाम्रो आमा बुवाले सिकाउनु भयो त्यो कुरा पनि लाइक गलत हुनसक्छ, हामीले अनलर्न गर्न चाहिँ सिक्नुपर्छ।
हजुर, सिक्नुपर्छ। त्यो चाहिँ पहिल्यैदेखि हामीलाई के सिकाउँदै आएको थियो भने पिरियड हुँदाखेरि मन्दिर जानु हुँदैन, मन्दिर जानु हुँदैन, मन्दिर जानु हुँदैन भनेर सिकाउँदै आएको थियो। यसको पछाडिको रिजनिङ यताउता त कसैले सिकाएन, कसैले क्वेसन पनि गरेन। मेरो मामदारीलाई पनि सोध्यो भने किन हो भनेर सोध्यो भने थाहा छैन भनिन्छ कि। सो यो कुरा क्वेसन गरेर if that does not make sense म त्यो गर्दिनँ भनेर त्यो आफूले अनलर्न गर्नुपर्ने, गर्न सक्ने हुनुपर्छ कि। खै मेरो मम ड्याडीले त्यही सिकायो, म त त्यही गर्छु भनेर बस्यो भने चाहिँ फेलियर, त्यो केही गर्नै सकिँदैन त्यस्तो मान्छेको। त्यो मान्छेलाई सिकाउने, चेन्ज गर्नै सकिँदैन कि, त्यो घामर चाहिँ हुनु हुँदैन।
जस्तै यही कुरा जोड्दाखेरि पनि होइन, जस्तै हाम्रो सोसाइटीमा चाहिँ हाम्रो मम्मी ड्याडीहरूले चाहिँ एकदमै यङ एजमा बिहे गर्नुभयो नि त, 21, 22मै बिहे गर्नुभयो होला। अनि अहिले चाहिँ अहिलेको जेनेरेसनको केटा अथवा केटीहरू ढिलै बिहे गर्नुहुन्छ, फर्स्टमा करियरमा प्रायोरिटाइज गर्नुहुन्छ, त्यसपछि चाहिँ बिहेको बारेमा सोच्नुहुन्छ नि त। त्यही क्रममा चाहिँ अब वरिपरि पार्टीहरूमा जाँदा चाहिँ बिहे गर्ने टाइम भएन भनेर भन्नुहुन्छ नि त, हजुरलाई पनि भन्नुहुन्छ होला?
कहाँ यति हेर्दै बच्चा देख्छु, ब्याचलर सक्यो भने हो ब्याचलर सक्यो भन्छ, मलाई त भन्दैन कसैले।
रिलेटिभहरूले त थाहा हुन्छ नि त एज, जस्तै बच्चैदेखि देखिरहेको हुन्छ नि, छोरीलाई बिहे गराउने उमेर भएन भनेर।
म मेरो अगाडि चाहिँ भन्छ छैन, सायद मेरो मामदारीले चुप गराइदिन्छ होला। सुरुमै भन्यो भने कहाँ पढ्ने उमेरमा बिहे भनेर भनिदिन्छ मामुले।
सो हजुरलाई चाहिँ अकर्डिङ टु अहिलेको जेनेरेसनमा चाहिँ लाइक राइट एज बिहे गर्ने चाहिँ कुन टाइम हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
सबको आफ्नो आफ्नो ऊ हुन्छ। अब मेरो प्लानिङमा म पहिला करियर सेट गर्छु, जिन्दगीमा यति पैसा कमाउँछु, अनि यसपछि यहाँ जान्छु, त्यसपछि बल्ल बिहे गर्छु भन्ने छ भने that is right age for me. त्यो 40 वर्षमा नि हुनसक्छ। कसैलाई चाहिँ होइन, ब्याचलर सक्दा बित्तिकै बिहे गर्छु, त्यसपछि बुढोसँग मिलेर मास्टर्सहरू यताउता फाइनलाइज गर्छु, जिन्दगी एउटै बाटोमा हिँड्छ भनेर भन्ने कोहीको सोच छ भने 24-25 नै हुनसक्छ उहाँहरूको राइट एज होइन। कसैलाई चाहिँ होइन विदेश पनि जानु छ, +2 पछि नै विदेश जाउँला, तर बुढाबुढी भएर गयो भने ठिक हुन्छ भनेर 20 पछि नै, ठ्याक्क 20 हुँदा बित्तिकै कसैलाई बिहे गर्नु मन छ भने त्यो पनि उहाँहरूको लागि राइट एज होला।
हजुरलाई चाहिँ पर्सनली चाहिँ जस्तै कुन एजमा चाहिँ बिहे गर्नुपर्छ, करियर चाहिँ लाइक कम्प्लिट भइसकेपछि चाहिँ गरौँला टाइपको सोच छ?
मैले त बिहे त सोचेकै छैन।
बोयफ्रेन्ड छ?
छैन।
छैन। सो मम बाबाले जस्तै रिलेटिभ्सहरूले पनि यस्तो हुन्छ नि, लिएर आउनुहुन्छ होला नि त?
मलाई आउँदैन, मेरो कानसम्म पुग्दैन।
मम बाबाले पुग्न दिनु हुँदैन?
खै त्यही होला। अब मामुलाई अहिले के छ भन्दाखेरि मास्टर्स गर, करियर गर, त्यसपछि जे गर्ने गर भन्ने छ कि। त्यो बिए सिए यताउता सोच्छ छैन। अब पहिला पहिला चाहिँ के भन्छन्थ्यो भने तिम्रो बिहे हामीले गराउनुपर्छ, because हामी कति धेरैको बिहेमा गएर खाएको छौँ, उनीहरूलाई खाना बोलाउनुपर्छ भनेर भन्छन्थ्यो। त्यो बेला प्रेसर राखिन्थ्यो। अनि मैले अहिलेसम्म चाहिँ म त कोर्ट म्यारिज गर्ने हो, खाने जति मान्छेलाई आफ्नै बिहे गराऊ अनि फेरि खाना बोलाऊ भनेर भन्नेवाला उ गरेको छु। त्यही भएर अहिले त मेरो मामदारीसँग त्यो मामदारीले मलाई त्यो एक्सपेक्टेसनै राखिसकेको छैन क्या, त्यो मैले कुनै दिन बिहे गर्छु, कसैलाई बोलाउनु पर्छ, मैले बिहे मेरो यस छोरीको बिहे गर्ने प्लान छ भने त्यो एक्सपेक्टेसनै छैन कि। सो त्यो मेरो केही पनि छैन, म करियर मात्र हो अहिले चाहिँ।
जस्तै करियरकै कुरा गर्दाखेरि पनि हजुरले चाहिँ धेरै ठाउँमा चाहिँ जस्तै मेरो लागि चाहिँ अरू कुरा कन्टेन्ट एन्ड एक्टिङहरू भन्दा पनि फर्स्ट प्रायोरिटी चाहिँ ल नै हुन्छ भनेर चाहिँ भन्नुभएको छ, मेन्सन गर्नुभएको छ। त्यो कारण चाहिँ किन एज अ एक्ट्रेस पनि एकदमै हजुर अब्बल हुनुहुन्छ, एज अ एक्ट्रेस नै चाहिँ करियरमा किन नाइ र फर्स्ट प्रायोरिटी चाहिँ लयर किन चुज गर्नुभयो?
मलाई लले सुकुन दिन्छ। अब त्यो कतिको मेक सेन्स गर्छ होइन, तर लको बुकहरू पढ्दाखेरि केही कुरा नयाँ कुरा थाहा पाउँदाखेरि, कुनै नयाँ प्रिन्सिपल पढेँ मैले आज, त्यो कुराले मलाई कस्तो त्यो मेन्टल स्टिमुलेसन भएर मलाई कस्तो राति सुत्दा पनि मजाको निन्द्रा आउँछ क्या। अनि त्यो सुकुन नै मलाई लले दिन्छ क्या। मलाई केही भयो ऊ गऱ्यो, मैले नयाँ केही कुरा सिकिरहेको छु, कुनै अब प्रोफेसरले हार्वर्डको प्रोफेसरको केही कुरा पढिरहेको छु भन्यो भने त्यो सुकुनै छुट्टै हुन्छ क्या मलाई। अनि त्यो सुकुन चाहिँ मलाई अहिलेसम्म कसैले पनि दिन सकेको छैन क्या। इफ पछि गएर मलाई एक्टिङले त्यही सुकुन दियो भने मेबी म एक्टिङै गर्छु भन्ने हुन्छ कि। तर अहिलेसम्म चाहिँ अब म as a person very empathetic छु के। अनि मलाई राइट के हो रङ के, आफ्नो हिसाबमा कुनै कुरा रङ भएको छ भने मलाई त्यो क्वेसन गर्नै पर्छ कि। तर केही कुरा क्वेसन गर्दाखेरि, केही कुरालाई यो रङ हो भनेर भन्दाखेरि गर्दाखेरि अहिले 8 वर्ष भयो मैले ल पढेको, लिगल ब्याकिङ खोजिँदो रहेछ कि यो किन रङ हो त, केले गर्दा रङ हो त, लले के भन्छ त, त्यसरी लिगल ब्याकिङ खोजिँदो रहेछ कि। त्यो लिगल ब्याकिङ खोज्ने उसले गर्दाखेरि चाहिँ मलाई कस्तो एम्पावर्ड फिल हुन्छ कि। मैले कतै गएर केही बोलेँ भने पनि लिगल ब्याकिङ छ मेरो, रङ लाग्ला मान्छेलाई, तर कानुनलाई त लाग्दैन नि त। कानुनले त जे लेखाएको छ त्यही भन्ने हो नि त। सो त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो एम्पावर्ड फिल हुन्छ, सुकुन फिल हुन्छ। राति सुत्दा पनि निन्द्रालाई मजाले लाग्छ। त्यहाँ साइडमा कन्स्टिट्युसन देख्यो भने ए कन्स्टिट्युसन पढिरहेको छु है भनेको त्यो खुसी नै छुट्टै हुन्छ। त्यो खै समथिङ is in me जस्तो लाग्छ मलाई।
जस्तै कि अस्ट्रेलिया जाने पनि बच्चा बेला त्यो डिसिजन पनि लिन सक्नुहुन्थ्यो, जस्तै मामु अस्ट्रेलियामै बस्ने सोच्नु भएर, तर हजुरको बुवाले चाहिँ प्रधानमन्त्री भवन देखाउनु भएर चाहिँ यो तिम्रो घर हुनेवाला छ भनेर चाहिँ हजुरलाई मेनिफेस्ट गर्न लाउनु भएर चाहिँ हजुरले यहाँ नेपालमा बस्ने डिसिजन लिनुभयो नि त। सो त्यो डिसिजन चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यस्तो रिग्रेट भएको जस्तो खालको चाहिँ भएको छ कि नै?
छैन, एक रति पनि भएको छैन अहिलेसम्म चाहिँ, अलिकति पनि भएको छैन। अब अहिलेसम्म मलाई, म यदि अस्ट्रेलिया गएको भए म हुन्थेन कि। धेरैजना मान्छे हुनुहुन्छ जो मेरै उमेरमा जानुभएको छ, मेरो ड्याडीको साथीहरूसँगै साथीहरूको छोराछोरी पनि अहिले हुनुहुन्छ। अनि उहाँहरूलाई हेर्दाखेरि उहाँहरूलाई त्यो लाइफ इन्जोय गर्नुहुन्छ, तर मैले त्यो लाइफ इन्जोय गर्न सक्दिनँ कि।
जस्तै विदेश गएपछि चाहिँ एक तरिकाले फाइनेन्सियली चाहिँ म्यासिभ ग्रोथ हुन्छ नि त, जस्तै घर गाडी जुटाउन सकिने हुन्छ। जस्तै हामी नेपालमा बस्दाखेरि चाहिँ ब्याचलर्स पढ्दा पढ्दै पनि कहिले कहिले आफ्नै एक्सपेन्सेस त धान्न सकिरहेको हुँदैन। सो त्यो एस्पेक्टमा हेर्दाखेरि चाहिँ, फाइनेन्सियल एस्पेक्टमा हेर्दाखेरि पनि हजुरलाई चाहिँ विदेश जाउँ जस्तो महसुस भएन?
मलाई म विदेश गएर मैले कमाउन सक्छु जस्तै लाग्दैन क्या मलाई। विदेशमा जुन जुन लेभलको रोबोटनेस चाहिन्छ नि, त्यो रोबोटनेस ममा छैन कि। अनि मैले कमाउन कसरी सक्छु भन्दा खै थाहा छैन, तर जे होस् विदेशमा चाहिँ सक्दिनँ भन्ने छ कि। विदेश गएँ, मामुको लाइफ देखेँ, मामु ड्याडी कसरी बसेको थियो, त्यहाँ अरू मान्छेहरू कसरी बसेको थियो त्यो देखेँ। अनि मलाई 11 वर्ष हुँदै थाहा पाएको थिएँ कि मेरो लागि यो लाइफ होइन भनेर। सो त्यो विदेश गएर मैले फाइनेन्सियली म स्ट्रङ हुन्छु, मैले खतरा गर्छु भन्ने त त्यो त मेरो यहाँनिर पनि छैन कि।
जस्तै लक्किली चाहिँ अब हजुर सम्पन्नै परिवारमा हुर्किनु भयो, तर if in case एकदमै हजुरले अघि भन्नुभएको जस्तो स्ट्रगल गरिरहेको परिवारमा हुर्किनु भएको भए चाहिँ नेपालमा अहिले जुन चाहिँ महँगाई बढिरहेको छ त्यो हिसाबले हेर्ने हो भने एकदमै गाह्रो छ नि त नर्मल फ्यामिलीलाई। सो त्यो हिसाबले पनि हजुरलाई चाहिँ होइन म त विदेश गएको भए चाहिँ एकदम खतरा कमाउँथेँ, साथीहरू टन्नै कमाइरहेको छन् जस्तो कम्पेरिजन चाहिँ हुँदैन?
अब यदि त्यो सिनारियो त्यस्तो भएको भए मेरो हुर्काइ नै त्यसरी हुन्थ्यो होला, तिमी नेपालै बस्नुपर्छ भन्ने हुर्काइ हुन्थेन होला। मम्मी बाबाले पनि विदेश गएर कमाएर ल्याए हामीलाई सजिलो हुन्छ भनेर भन्नुहुन्थ्यो होला होइन। हुर्काइमै डिपेन्ड गर्छ। मेरो हुर्काइ नै तिमी नेपालमै बस्नुपर्छ, तिमी नेपालकै लागि के गर्नुपर्छ, तिमी नेपालकै लागि बन्यो भने तिमी नेपालमा जन्मेको फर अ रिजन हो भनेर त्यसरी हुर्काएपछि त
प्रधानमन्त्रीको रूपमा देख्न सक्छौँ त हामीले हजुरलाई फ्युचर।
त्यो चाहिँ थाहा भएन होइन। म यही कुर्सी नै चाहियो भनेर चाहिँ म गर्दिनँ, तर नेपालको लागि चाहिँ मलाई गर्न मन छ,
अलि प्रतिष्ठित व्यक्ति बन्छु भनेर मेनिफेस्टेसन चाहिँ थियो?
राम्रो काम गर्छु भन्ने चाहिँ मेनिफेस्टेसन छ। नेपालको हित हुने काम, नेपाल भन्नाले त्यो माटो मात्र होइन कि त्यो यति एकर अफ जमिन नेपाल हो, यतिको यो मेरो हो भन्ने त्यसरी चाहिँ होइन। नेपाल भनेको नेपाल र नेपाली जनतालाई हित हुने, एकदमै सम्पन्न वर्गको परिवारदेखि लिएर एकदमै विपन्न वर्गको परिवारसम्मलाई सोचेर मैले यदि केही गर्न सक्छु भने चाहिँ त्यो चाहिँ नेपाल। पछि गएर हामीले कति मान्छेलाई पृथ्वीनारायण शाहलाई किन सम्झिन्छौँ त भन्दा नेपाल र नेपालीको लागि केही न केही त गर्नुभएको थियो नि त उहाँले। अनि अहिले हामीले सम्झिँदा पनि राम शाहलाई किन सम्झिन्छौँ त, उहाँले रुल अफ ल न्याय नपाए गोर्खा आउनु भनेर त्यसरी ल बनाउनु भएको थियो नि त। सो पिपल्स जो चाहिँ जनताको लागि हुन्छ त्यो मान्छेलाई चाहिँ हामीले धेरै सम्झिन्छौँ कि। सो मलाई मरेर जानु मन छैन कि, मलाई जीवित रहेर जानु मन छ। त्यही भएर नेपाल र नेपाली जनताको लागि केही गर्नु मन छ चाहिँ त्यसरी भएको हो जस्तो लाग्छ।
जस्तै प्रशंसाजी, अब हजुरले भन्नुभयो जस्तै कलाकार बन्ने सोच्नु भएको थिएन, कलाकार पनि बन्नुभयो। भविष्यमा हामी राजनीतिमा पनि हजुरलाई देख्न सक्नु छौँ होला सायद।
होपफुली, खै थाहा छैन।
अनि सो मेनिफेस्टेसनमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
ए म त यस्तो हो, म त मेनिफेस्ट गर्दाखेरि युनिभर्स गर्दै बस्छु, गर्छु मैले बिलिभ।
रुममा जस्तो मेनिफेस्टेसन चार्टहरू बनाउनु भएको छ?
त्यो मैले भिजन बोर्ड चाहिँ बनाउँछु हरेक इयरमा। अब 2025मा बनाएको थिएँ, 2026मा बनाएको छु होइन। तर भिजन बोर्डमा कति कुराहरू पुरा हुन्छ, कति कुराहरू भिजन बोर्डमा राख्दै नराखेको पुरा हुन्छ कि। सो सबकन्सियसली मलाई स्वस्तिमा दिदीले भन्छ कि त्यो भिजन बोर्डमा लेखेर केही हुँदैन, सबकन्सियसली दिमागले अट्र्याक्ट गर्नुपर्छ भनेर भनिन्थ्यो कि। सो त्यही फलो गर्दैछु अहिले चाहिँ।
एस्ट्रोलोजीमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
खै छ होला अलिअलि, अब यो मेनिफेस्टेसनमा पनि छ भनेपछि त्यसमा पनि हुन्छ अटोमेटिकली।
जस्तै चिना देखाउनु हुँदाखेरि मम्मी बाबाले हजुरको छोरी त यस्तो हुन्छ यस्तो उस्तो हुन्छ भनेर चाहिँ भन्नुभएको छ कि नै ज्योतिषीहरूले चाहिँ?
मेरो ड्याडीलाई मलाई इन्जिनियर बनाउनु मन थियो, अनि मैले ल पढ्छु भने 10 पछि नै, अनि ड्याडी देखाउन गइसकेछ। अनि त्यसपछि यो करियरमा पनि ठिक रहेछ, मलाई अहिलेसम्म थाहा थिएन, अस्ति भर्खर थाहा पाएको मैले होइन, यो करियर पनि ठिक हुन्छ भनेर त्यसरी भन्नुभयो भनेर भन्छ थियो रहेछ। त्यो एस्ट्रोलोजरलाई ठ्याक्क देखाउन चाहिँ जाँदिनँ, तर म त्यो जन्मिँदाखेरि स्टार्सहरू कता हुन्छ त्यही अनुसार मान्छेको बिहेभियर हुन्छ, त्यही अनुसार मान्छेको सुपर पावर नै त्यही हो भन्नेमा चाहिँ बिलिभ गरेर हुन्छ, which is basically astrology नै। सो मैले त्यो एस्ट्रो चार्टमा गएर आफ्नो डेट अफ बर्थ हालेर च्याट जिपिटीलाई मेरो यस्तो यस्तो छ भनेर त्यो चाहिँ दिन्छु।
सो कम्प्लिटली लाइक हजुरलाई चाहिँ यस्तो हुन्छ, तिम्रो लाइफ यस्तो टर्न हुन्छ, यस्तोमा चाहिँ बिलिभ गर्नुहुन्न?
अँ, त्यो कम्प्लिटली उहाँले भनेकै अनुसार चाहिँ बिलिभ गर्दिनँ, तर मेरो नेचर के हो, मलाई मेरो नेचरले के दिन्छ, तिमीले 2030सम्म तिमी प्रधानमन्त्री हुन्छौ भनेर भन्यो भने म बिलिभ गर्दिनँ, तर मलाई तिम्रो नेचर चाहिँ पब्लिक स्पिकिङ, जनताको लागि सोच्ने यस्तो छ, त्यही भएर यो करियरतिर लाग भनेर त्यसरी म गएँ भने चाहिँ म त्यसरी चाहिँ बिलिभ गर्छु चाहिँ फेरि।
सो फाइनली धेरै कुरा गऱ्यौँ, अहिले चाहिँ एकछिन पज लिएर चाहिँ हामी पिक्चर्सतर्फ जान्छौँ।
ए हुन्छ,
हजुर चाहिँ उहाँहरू चाहिँ हजुरको लाइफसँग रिलेटेड व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको बारेमा के सोच्नुहुन्छ, उहाँहरूको नेचर कस्तो छ भनिदिनु है त।
करिश्मा दिदी हो, मैले चस्मा लगाएको छु नि त्यही भएर अलिक धमिलो देख्न सक्छु होइन।
मैले मान्छे चाहिँ चिन्नुहुन्छ होला सायद।
करिश्मा दिदी त मेरो अघि पनि भनेँ नि, मेरो म सिङ्गल चाइल्ड हो, त्यही भएर मैले सबै मलाई गाइड गर्ने, राम्रो कुरा देखाउने मान्छेहरूलाई चाहिँ म मेरो बिग सिस्टर उसले नै हेर्छु। करिश्मा दिदी त भेरी बिग सिस्टर एनर्जी छ, यस्तो गर यस्तो गर यस्तो नगर, अब के भएर करिश्मा दिदी यस्तो भयो भन्नुभयो भने केही छैन केही छैन, हामी लाइफ मुभ अन गर्नुपर्छ भनेर यसरी भनिन्छ क्या। अनि केही कुरा स्याड फिल भयो करिश्मा दिदीसँग गयो, मुडै लाइटन अप हुन्छ क्या।
जस्तै हजुरहरूको फुड खाने जुन चाहिँ हुन्छ नि मन्त्र चाहिँ के हो? जस्तै हजुरहरू उहाँ पनि लाइक एज बढ्दै गए पनि सानै देखिनुहुन्छ, हजुर पनि सानो देखिनुहुन्छ, एज त्यस्तो केही पनि छैन?
हामी जे पनि खान्छौँ।
जस्तै डाइट मेन्टेन गरेर चाहिँ यङ देखिने कुनै फुडहरू छ भने मलाई नि रेकमेन्ड गर्नु होला।
करिश्मा दिदी जिम गइसिन्छ, जिम गर्ल हो करिश्मा दिदी चाहिँ। मेरो चाहिँ त्यस्तो केही पनि छैन, म जिम पनि जान छोडेँ। करिश्मा दिदी जे पनि खाइसिन्छ, अस्ति भर्खर हामी भेटेर पिज्जा खाइरहेको थियो, सेकुवा किलो जाऊँ न भन्छन्छ करिश्मा दिदीले, अनि त्यो गएर खाइरहेको हुन्छ। सो त्यस्तो केही पनि छैन।
अनि
Lovely, I love you. Swastima दिदी, स्वस्तिमा दिदी त
कस्तो प्रिटी देखिनु भएको छ यो पिक्चरमा।
सधैँ प्रिटी हो। म रुम सेयर गरेर बसेँ होइन, स्वस्तिमा दिदीको वर्स्ट ऊ नै देखाएको छैन कि मैले, वर्स्ट ऊमा पनि कस्तो राम्रो देख्ने क्या स्वस्तिमा दिदीलाई। भेरी स्वस्तिमा दिदी त करियर वाइज भेरी डेडिकेटेड। मलाई त करियरमा एकदमै म करियर ओरिएन्टेड छु जस्तो लाग्छ कि मलाई। अनि त्यो करियर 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 सोच्ने मान्छे मलाई कस्तो गिल्टी फिल हुन्थ्यो कि मैले करियर मात्र सोच्दो रहेछु भनेर, तर स्वस्तिमा दिदीले चाहिँ ब्यालेन्स सिकाइसिन्छ क्या त्यो ऊ। अनि त्यो करियर सोच्नु पनि राइट हो भन्ने, त्यो डेडिकेसन कसरी राइट हो भन्ने त्यो चाहिँ सिकाइसिन्छ। उहाँबाट त धेरै कुरा सिकेँ मैले। She love what she does, अनि मलाई पनि त्यही I wanna love what I do जस्तो फिल हुन्छ। मामु ड्याडी ह्या हाम्रो 51 डेजको सेलिब्रेसनको बेलामा हो। मामु ड्याडी त मेरो बिगेस्ट सपोर्ट सिस्टम हो, कहिले केही नगर भन्छिन्न, सधैँ जे गर्दा पनि सपोर्ट गर्छिन्छ। त्यो प्रोटेस्टको बेलामा पनि मामुलाई चाहिँ नजाओस् जस्तो भएको रहेछ, तर मलाई भन्छ थिएन कि अब त्यत्रो भिडियो बनाएर आफैले बोलाइरहेछ, कस्तो नजाओस् हो र भन्ने भएको रहेछ मामुलाई। अनि ड्याडीले जाऊ जाऊ जानुपर्छ जाऊ, तर सेफ भएर चाहिँ जानु, त्यो पुलिसहरूलाई यताउता चाहिँ नगर्नु, पुलिसहरूले हान्न आयो भने हात माथि गर्नु, कलेज ड्रेसमा गएको छ त्यस्तो हानिसिन्न, त्यही भएर जाऊ जाऊ जानुपर्छ, आफ्नो देशको लागि लड्नुपर्छ भनेर पठाइसक्यो थियो। सो ड्याडी मामु चाहिँ एकदमै सपोर्ट सिस्टम हो मेरो, जे गर्दा पनि गर न त, तिमीलाई मन छ भने गर न त भन्छिन्छ, कहिल्यै यो नगर भन्छिन्न।
यस्तो माया गर्ने चाहिँ सिङ्गल चाइल्ड हुनुहुन्छ, यस्तो माया गर्ने मम्मी ड्याडी पाउनुहुन्छ, प्लस सपोर्टिभ, जस्तै मिडिया फिल्डमा चाहिँ नगर सुटको 8 बजे नै घर आउनुपर्छ भन्ने पनि हुनुहुन्छ नि त। हजुरले यस्तो सपोर्टिभ मम ड्याड पाउनु भएको छ, सो हस्बेन्ड पनि त्यही अनुसार एक्सपेक्टेसन होला, सपोर्ट गर्ने चाहिँ परोस् भन्ने।
यो त बेयर मिनिमम हो हस्बेन्डमा त।
चाहन्छु नि मान्छेलाई हेर्नुहुन्न त्यस्तो।
त्यो पछि गएर मेरो मेन्टल हेल्थ फक्टअप गर्ने मान्छे त मलाई चाहिएन।
जस्तै हजुरलाई चाहिँ कमेन्टमा चाहिँ मम्मीसँगको जुन चाहिँ फोटोज भिडियोजहरूमा चाहिँ दिदी बहिनी जस्तो देख्छ भनेर नि आउँछ। सो मामु पनि एकदमै यङ देखिनुहुन्छ कि, उहाँको नि केही न्युट्रिसनल त्यो डाइटहरू के छ?
मामुले बाहिरको खाना खाइसिन्न, जङ्क नै खाइसिन्न मामुले, के त्यो उ नै खाइसिन्न, बाहिर रेस्टुरेन्टहरूमा गएर पनि त्यस्तो खाइसिन्न कहिले।
ए जङ्क नै खानुहुन्न?
मलाई मामुसँग रेस्टुरेन्टमा गएर खाएको यादै छैन क्या। सो मामुले बाहिरको खाइसिन्न, होममेड फुड, होममेड पनि भेरी हेल्दी, अनि त्यही मामुले पनि त्यही खाइसिन्छ, हामीलाई पनि त्यही खुवाइसिन्छ। समाएर, आमै समाएर त त्यो के पावर ब्याङ्क हो क्या समाएर, त्यो छोटा पटाका बडा धमाका भन्ने मान्छे हो, भेरी लभली। ऊ पनि सिङ्गल चाइल्ड हो नि, अनि उसँग पनि त्यो कुराहरू सेयर गर्न, केही गर्न, कस्तो त्यो 7 वर्षको भयो होइन, तर she is very mature of her age के, एकदमै मच्योर छ। अनि केही भयो भने समाएर, अब मलाई स्याड फिल भइरहेछ भने समायरासँग बस्यो भने खुसी फिल हुन्छ। अनि
डान्स पनि एकदम राम्रो गर्नुहुन्छ।
मलाई त कहिले म सेटमा जाँदाखेरि डराइरहेको हुन्थेँ होइन, समाएर खाना आइरहेको हुन्थ्यो अनि के भयो ठुली भन्दै आउँथ्यो, अनि त्यो डर नै जाने के, उसँग कम्फर्ट जोन हो समायरा त। रविन अङ्कल त मेरो गड फादरै हो एक्ट यो इन्डस्ट्रीको लागि चाहिँ। उहाँ चाहिँ मेरो छिमेकी अङ्कल हो, पहिल्यैबाट हामी सँगै सँगै बस्थ्यौँ।
स्कुलदेखि नै? स्कुल हुँदादेखि नै?
स्कुल हुँदैबाट नै छिमेकी होइसिन्थ्यो। उहाँको पशुपति प्रसाद आउँदा पनि रविन त्यो हनुमान होइसिन्थ्यो नि त उहाँ, अनि त्यति बेला रविन अङ्कल रविन अङ्कल भन्दै हेर्न गएको थियौँ हामीहरू। सो उहाँ चाहिँ छिमेकी पहिल्यैबाट चिनेको, सानैबाट माया गर्ने, उहाँको छोरा सधैँ मामुलाई खोज्दै आउँथ्यो। मामु चाहिँ फेरि एकदमै बच्चाको फेभरेट हो कि, अनि गङ्गा आन्टी गङ्गा आन्टी भन्दै उहाँको छोरा आउँथ्यो, बच्चैदेखि चिनेको। अहिले त अब यता पनि
उहाँले चाहिँ एक्टिङ गर्छौ भनेर सोध्नुभयो कि के भन्नुभयो?
औ त्यसरी नै सोचेको थियो। मामुको फोनमा उहाँको वाइफ र मेरो मामु चाहिँ एड होइसिन्थ्यो, अनि उहाँको वाइफको मेसेन्जरबाट मामुको मेसेन्जरमा कल गरेर छोरीलाई फोन दिनु त भनेर अनि कुरा गरिसकेको थियो कि यस्तो यस्तो मुभी छ, ठ्याक्क सुरुमा चाहिँ पोस्टर त्यसरी पठाएर भनिसकेको, नामसाम भनिसकेको थिएन, मुभी छ यस्तो यस्तो हामीले गर्न लगाएको, छोरीको रोल हो गर्छौ भनेर त्यसरी सोधिसकेको थियो। अनि पछि बल्ल फोटो पठाइसकेको उहाँले। प्रदीप अङ्कल, आमा प्रदीप अङ्कल त यहाँ हेर्दाखेरि प्रदीप अङ्कल कस्तो नर्मल ह्युमन बिइङ लाग्छ होइन, तर नर्मल होइसिन्न के उहाँ, एक कस्तो क्रिएटिभ अनि कस्तो त्यो फोरसाइटेड होइसिन्छ कि धेरै टाढाको पनि सोच्न सक्ने। हामीले सेटमा कति सजिलो भयो प्रदीप अङ्कलले गर्दाखेरि, यस्तो गर है प्रशंसा, यस्तो गर है, यसलाई यसरी बोल है, यसलाई यसरी गर है भनेर त्यो लिटरल सिकाइसा हो क्या मलाई एक्टिङ टिचर जसरी नै। अनि भेरी ट्यालेन्टेड प्रदीप अङ्कल त। उहाँको मुभीहरू किन यस्तो हिट हुन्छ भनेर मैले अहिले यहाँ आएपछि थाहा पाएको छु कि त्यहाँ गर्दा त सबैले काम गर्ने यसरी नै होला जस्तो फिल हुन्थ्यो, तर होइन रहेछ, प्रदीप अङ्कल भएर त्यसरी काम भएको रहेछ। सजिना,
सजिना उहाँसँग नि धेरै स्टोरी देखि।
ओ सजिना र म चाहिँ यस्तै यो करिश्मा दिदीकै थ्रुबाट भेटेको थियौँ, तर भेट्दा बित्तिकै क्लिक भएको थियो क्या हाम्रो चाहिँ।
हजुर सेम एज हुनुहुन्छ?
अँ सेम एज हो, 1 इयर यताउता होला हामीहरू। अनि त्यसरी क्लिक भेट्ने बित्तिकै क्लिक भएको थियो, कुरा मिल्छ, केही गऱ्यो भने सो फन कि she is so fun to be around. अनि कुरा हुन्छ, रमाइलो हुन्छ, उसलाई भेट्यो भने हाँस्दै हाँसै हुन्छ।
कराउने जाने नै हुन्छ तिनजनासँग?
करिश्मा दिदीसँग चाहिँ हुन्छ, सजिनासँग चाहिँ सजिना is very busy. एकचोटि हाम्रो घर आएर पार्टी गर्नुपर्छ है भनेर प्लान भएको छ, तर त्यो एक्जिक्युट हुन पाएको छैन because everybody is busy. So त्यही भइरहेछ।
सो फाइनली उहाँ कमेन्टेटर पनि हुनुहुन्थ्यो होइन, प्लस हजुरको एज अ ल कलेजमा चाहिँ सिनियर पनि हुनुहुन्छ, प्लस केस पनि I think उहाँले नै हजुर, सो उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
आयुष दाई लड्नु टिमले हो। आयुष दाई त चिल मान्छे भइसक्छ। आयुष दाई, मलाई आयुष दाईको मेमोरी भनेको चाहिँ हामीहरू पिकनिक गएको थियो कि होइन, हामीहरू ठ्याक्क एन्टर गर्ने एनएलसीमा, उहाँ ठ्याक्क एक्जिट हुने, हाम्रो फर्स्ट सेमेस्टर उहाँहरूको लास्ट सेमेस्टर थियो। अनि हामीहरू पिकनिक गएको थियो, अनि त्यसपछि एउटै गाडीमा थियो आयुष दाई र म, तर आयुष दाईलाई याद छैन होला म होइन। अनि त्यसपछि उहाँले चाहिँ क्या ह्याङओभर भइरहेको छ यार ब्रो गर्दै आइसक्यो कि गाडीमा। अनि त्यसपछि पिकनिक गयो, एकदमै फन के त्यो हेर्दाखेरि। अनि आयुष दाई यस्तो यस्तो खतरा मान्छे होइसिन्छ भनेर मैले त्यो भर्जनमा सोचेको थिएन कि, तर पछि त अहिले हेर्दाखेरि त आयुष दाई त मैले कस्तो फ्रस्ट्रेसन भयो आयुष दाई, मलाई त ल नै छोड्न मन लाग्यो भनेर भनेको थिएँ कि अस्ति। अनि they made sure, Ayush दाई प्रितम दाईहरू भयो, they made sure कि मलाई योमा फेरि फिर्ता मन आओस् भनेर कि त्यो त्यस्तो होपलेस फिल नगर, यस्तै हो, यस्तो हुन्छ यताउता भनेर। सो एकदमै राम्रोसँग गाइड गरिसकेको थियो एज अ सिनियर, एज हाम्रो के भन्ने अब लिगल काउन्सिलरै भन्ने भयो।
लाली बजारको केस जित्नुमा उहाँको पनि ठुलो हात छ।
हजुर हजुर, उहाँ प्रितम दाई, हाम्रो टिकाराम सर, असाङ्कन दाई, सबैको हात छ।
उहाँलाई चाहिँ म पनि चिन्छु, मेरो पनि साथी हो, प्लस म्युचुअल फ्रेन्ड हो नि त इन्स्टाग्राममा। सो मैले उहाँले केस लड्नुभएको भनेर आइडिया थियो मलाई, सो यो प्रसङ्ग उठाइहालेँ। यही केसमा जोड्दाखेरि चाहिँ जस्तै यो बारी कम्युनिटीको बारेमा पिक्चर्सहरूको सेगमेन्ट चाहिँ भयो। बारी कम्युनिटीको बारेमा जोड्दाखेरि चाहिँ जस्तै एकदमै हजुरहरूले एकदमै जस्तै प्रिमियरको टाइममा भोलि प्रिमियर छ भने आज नै केस फाइल भएको थियो सायद होइन। एकदमै मेन्टली हजुरहरूलाई एकदमै गाह्रो भयो होला, रातभरि सुत्नु पनि भएन होला होल टिम होइन। अनि जब चाहिँ उताबाट त अप्रुभल आइसकेको थियो नि त, सेन्सर बोर्डबाट चाहिँ यो मुभी चलाउन लायक छ भनेर अप्रुभल आउँदा आउँदै पनि प्रिमियरको टाइममा चाहिँ त्यस्तो इन्सिडेन्ट हुन्छ भने चाहिँ फाइनेन्सियली चाहिँ नेपालको कन्टेक्समा चाहिँ प्रड्युसरहरूलाई चाहिँ कतिको फियर हुन्छ जस्तो लाग्छ? जस्तै यो नेपालमा मुभीमा चाहिँ करियर बनाउने त प्रड्युस गर्ने कि नाइ भन्ने खालको इन्सेक्योरिटी त हुन्छ होला है?
एकदमै। अब हामीलाई त्यस्तो फाइनेन्सियल प्रेसर ठ्याक्क देखाइसेन म्याक्स दाईहरूले कसैले पनि, प्रदीप अङ्कलले, रविन अङ्कलले कसैले पनि त्यसरी हामीलाई फाइनेन्सियली यो हुन्छ भनेर त्यसरी देखाइसेन कि। तर अफकोर्स फाइनेन्सियली गाह्रो हुन्छ भनेर त्यत्रो पोस्टर्सहरू त्यत्रो त्यत्रो वैशाख 18 वैशाख 18 भन्दै त्यत्रो छापिएको छ, जताततै भिडियोजहरू यताउता गर्दाखेरि सबै त्यत्रो काम 18 गतेको लागि गरेको छ होइन। अनि टी सर्ट्सहरूमा पनि सबै वैशाख 18 छ। अनि त्यहाँबाट त्यो टाइममा रिलिज हुँदैन भनेर ऊ हुँदाखेरि चाहिँ अफकोर्स फाइनेन्सियल प्रेसर हुन्छ होला, तर उहाँहरूले हामीलाई देखाइसेन त्यसरी, होइन केही छैन गरिन्छ, हामी ट्रु राइट छौँ, हामीलाई केही गलत गरेको छैनौँ भनेर भनेपछि हामी किन डराउने भन्ने एटिट्युड थियो कि उहाँहरूको चाहिँ। त्यो एटिट्युडवाला एटिट्युड होइन, तर जस्ट पोजिटिभ एटिट्युड थियो। अनि त्यो हेरेर चाहिँ हामीलाई पनि उहाँहरू नै होपलेस हुनुभएको छैन भने हामी पनि यसरी ऊ हुनु हुँदैन भनेर त्यो एउटा दिलासा चाहिँ भएको थियो। तर प्रड्युसरहरूलाई एउटा मर्का नै पर्छ नि, अहिले यो लाली बजार पो यस्तो मजाले चल्यो होइन, उहाँहरूले उठाउनु पनि भयो त्यो पैसा, तर अरू मुभीहरूमा यसरी नै ब्याकल्यास आएर हेर्दिनै हेर्दिएन त्यसरी त्यो गऱ्यो भने त यताबाट सेन्सर बोर्डले पास गरिसकेको छ, उता एकजनालाई चित्त बुझेको छैन, त्यसैमा उ गरेर हाल्दैछ, त्यसपछि रोक्दैछ। त्यो गर्दाखेरि त सबैलाई नै एउटा किसिमको प्रेसर अनि त्यो एकदमै फिल भएको थियो। त्यो प्रड्युसरहरूलाई कतिसम्म मर्का पर्छ भन्ने चाहिँ हामी साइडमा बसेर उहाँहरूले नभने पनि हेर्न चाहिँ जस फिल चाहिँ गरेको थियौँ।
जस्तै केस जित्ला नजित्ला भन्ने डर चाहिँ होल टिममा चाहिँ कस्तो खालको थियो त्यति बेला, जुन चाहिँ डर कतिको थियो?
त्यो एकदमै डर थियो लास्ट मोमेन्टसम्म पनि। हामीहरू त पुरै प्रे नै गर्दै बसेको थियौँ, म त कोर्टमा यसरी नै बसेको थिएँ यस्तो गर्दै, सबजना एकदमै प्रेसरमा थियौँ हामी त्यति बेला त।
अहिले चाहिँ फाइनली यत्रो 51 डेज पनि क्रस गर्नुभएको छ, एकदमै धेरै, I think 10 करोडभन्दा बढी कि त्यस्तै लाइनमा कमाउनु भएको छ, त्यसको लागि ह्युज congratulation.
10 हो हजुर। Thank you.
अब चाहिँ हामी सोको अन्तिमतिर आउन लागेको छौँ। This or that भन्ने सेगमेन्टमा जान्छौँ। यसमा चाहिँ हजुरले एउटा चुज गर्नुपर्ने हुन्छ, हजुरकै लाइफमा आधारित क्वेसनहरू चाहिँ म सोध्ने हुन्छ है त।
ओके, एकदम।
रेडी हुनुहुन्छ? 500 पेज लिगल ब्रिफ कि 100 page movie script?
500 page legal brief.
ललाई नै चुज गर्ने फर्स्ट प्रायोरिटी चाहिँ। भाइरल टिकटक कन्टेन्ट क्रिएटर कि mainstream cinema actress?
Mainstream cinema actress.
Calling out corrupt पोलिटिसियनलाई टिकटकमा call out गर्नु कि कोर्ट रुममा चाहिँ क्रस एक्जामिन गर्नु?
कोर्ट रुममा क्रस एक्जामिन गर्नु।
हेट कमेन्ट्स मास्टरपिसमा कि फेभरेट भिडियोजमा चाहिँ लो भ्युज?
मास्टरपिसमा हेट कमेन्ट वर्क्स।
एडजस्ट गर्नु सक्नुहुन्छ?
हेर्दिनँ म त। म त त्यो जुन अकाउन्ट छ नि त्यो अकाउन्ट त भिडियो पोस्ट गर्छु, हेर्दै हेर्दैन, खोल्दै खोल्दैन, अर्को भिडियो पोस्ट गर्नु पऱ्यो भने बल्ल खोल्छु।
त्यो दुइटा अकाउन्ट देखेँ मैले त्यो बेला। सो त्यो जेन्जीको मोमेन्टमा जब हजुरले एकदम स्ट्रङली ओपिनियन दिइरहनु भएको थियो नि त, धम्कीहरू पनि आयो होला म्यासेजहरूमा, आएन?
मेरो फेसबुक पेज मैले ह्यान्डल गर्दिनँ कि, मेरो साथीले ह्यान्डल गरिदिन्छ।
ए
अनि आएको थियो, कति धेरै आएको थियो, मैले हेरिनँ होइन, तर त्यो कमेन्टबाटै थाहा हुन्छ नि आएको छ भनेर। मेरो इन्स्टामा टिकटकमा आएको थियो, के गर्नु आएर।
इन्टेन्स क्राइङ जस्तै इमोसनल सिनमा एकदमै हेभिली रुनु कि रोमान्टिक डान्स चाहिँ कोरियोग्राफमा पर्फर्म गर्नु? कोरियोग्राफ रोमान्टिक म्युजिक भिडियोजहरू केही गर्न मन छैन?
इन्टेन्स सिन हेभिली रुने बरु। अह, अहिले त्यसरी सोचेकै छैन।
एकदमै प्रिटी हुनुहुन्छ होइन, अब नेक्स्ट यो प्रोजेक्टहरू हेरिसक्नु भएपछि त कतिजनाले त अप्रोच पनि गर्नुहुन्छ होला।
धर्म धर्म करण जोहर तुम क्या मिले गर्ने।
हजुर। सो रोमान्टिक मेन स्ट्रिम एक्ट्रेस भएपछि त अलिअलि रोमान्टिक सिन त गर्नु परि नै हाल्छ, सो रेडी हुनुहुन्न?
छु, किन नहुनु, छु, तर चुज गर्नु पऱ्यो भने चाहिँ रुनेवाला सिन।
के अरे हजुरको आफ्नै मुभी पोस्टर चाहिँ नेपालभरि हुनु कि सुप्रिम कोर्टमा चाहिँ हजुरको नेम कसैले चाहिँ सी is best भन्ने साइट गर्नु?
सेकेन्ड वान, सुप्रिम कोर्टमा सी is best भन्ने साइट गर्नु।
अनि एउटा टाइम मसिन जसले चाहिँ हजुरको फ्युचर करियर चाहिँ प्रेडिक्ट गर्छ, देख्छ कि अथवा एउटा माइन्ड रिडर जसले चाहिँ डिरेक्टरहरूले चाहिँ हजुरको अडिसन्सहरू भइरहँदाखेरि चाहिँ के रहेछ त, उहाँहरूको मनमा के रहेछ भनेर चाहिँ माइन्ड रिड गर्न सक्ने क्यापेसिटी?
माइन्ड रिड गर्ने क्यापासिटी। फ्युचर थाहा भयो भने त त्यही मात्र काम गरिन्छ, अरू चुजै गरिँदैन।
Thank you so much, एकदम रमाइलोसँग हजुरले यो सेगमेन्ट क्लियर गर्नुभयो। अर्को चाहिँ अब हामी फाइनली लाइक सोको एन्डमा आएको छौँ। हजुरले चाहिँ अब नेपालमा बसेर जसले चाहिँ मिडिया लाइनमा जो सपना देख्नु भएको छ, केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
आफूले कुनै कुरा राम्रोको लागि बोलिरहेछ, गरिरहेछ भने चाहिँ कहिले पनि कमेन्ट्सहरू हेरेर डिसपोइन्ट अर एकदमै त्यो के भन्ने, त्यो वर्डै आएन मलाई, स्याड भएर चाहिँ नबस्नु, डिमोटिभेटेड चाहिँ नहुनु। मोटिभेसन चाहिँ आफै आफ्नै थ्रुबाट लिएर आउनुपर्छ। अनि मसँग यो सामान भएको भए म यो गर्थेँ, मसँग ट्राइपड छैन, मसँग लाइट छैन, मसँग फोन छैन भनेर बस्यो भने चाहिँ कहिले पनि गरिँदैन। सो त्यो आफूसँग जे छ त्यही युज गरेर आफूलाई जे गर्नु मन छ त्यही गर्नु, त्यही भन्न चाहन्छु। हेट चाहिँ आफूले नफैलाउनु, आफूले नफैलाएपछि आफूसम्म पनि पुग्दैन। राम्रो कामलाई राम्रो भन्नु, नराम्रो कामलाई नराम्रो भन्नु, तर त्यो पब्लिक फिगरको कामलाई मात्र। यत्तिकै ऱ्यान्डमली मान्छेको कमेन्टमा पर्सनल केही कुरा अचिभमेन्ट पोस्ट गरिरहेछ भने त्यसलाई गएर नराम्रो चाहिँ नभनिदिनु। सब एकदमै पोजिटिभिटी फैलाउनु, माया फैलाउनु, अनि सपोर्ट सबैलाई गऱ्यो भने आफूले पनि सपोर्ट पाइन्छ, कसैलाई पनि खुट्टा नतान्नु। धेरै ज्ञान दियो हो, तर जे होस् मिडिया फिल्डमा आउँदाखेरि चाहिँ ब्याकल्यास, राम्रो कमेन्ट सबै आउँछ, तर राम्रो कमेन्ट भन्दा पनि ब्याकल्यास धेरै दिमागमा बस्छ जस्तो लाग्यो। त्यो दिमागमा नराख्नु, त्यो कमेन्टहरू हेर्दै नहेरे हुन्छ, बरु आफूलाई बदर गर्छ भने अफै गरिदिए हुन्छ। सो त्यही भन्न चाहन्छु, एकदमै मोटिभेटेड भएर आउनु। एउटा केही कुरा घरमा मम्मीले तैँले यस्तो गरेको भएन है भनेर भन्दै स्याड फिल हुन्छ भने चाहिँ मिडियामा चाहिँ सकिँदैन टिक्न, त्यो स्याडनेस चाहिँ फालेर आउनुपर्छ।
अनि लास्टली चाहिँ हाम्रो स्पोन्सर्सहरूबाट हजुरको लागि थोरै गिफ्टहरू रहेको छ।
यही।
सिल्भर सिक्सको बारेमा सुन्नुभएको छ?
छैन नि, नेपाली ब्रान्ड हो?
हजुर, नेपाली ब्रान्ड हो यो चाहिँ।
वा,
यसमा चाहिँ सिल्भर सिक्स मसाज ओइल हामीले राखेको छौँ, प्लस सिरम पनि छ।
ए okay, thank you.
Massage oil चाहिँ अब हजुरलाई अब सुजहरूबाट आउनुभयो भने, थाक्नुभयो भने, हात खुट्टा दुख्यो भने चाहिँ मसाज गर्न सक्नुहुनेछ।
ए ओके।
यो चाहिँ नेपाली ब्रान्ड रहेको छ।
ओके, नेपाली ब्रान्ड त म सपोर्ट गर्छु।
यसै गरी चाहिँ मसरुम फेस सिरम रहेको छ। यसमा भिटामिन सी छ, हजुरको फेसलाई चाहिँ ब्राइटन अप गर्ने काम गर्छ।
Thank you. Oh okay, thank you, thank you Silver Six.
अनि यसै गरी चाहिँ जडीबुटी तर्फबाट चाहिँ हजुरलाई चाहिँ स्लिम T रहेको छ।
Slim tea, thank you. Nepali brand हो जडीबुटी पनि?
Thank you. हजुर, हामी चाहिँ सकेसम्म नेपाली ब्रान्ड नै प्रमोट गर्न खोजिरहेछौँ सोको मार्फतबाट।
अफकोर्स, म पनि।
सो लास्टली यस्तै पडकास्टमा चाहिँ कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो, कति बेला टाइम गयो नि थाहा भएन, टन्नै भयो होला है, धेरै कुरा गऱ्यौँ जस्तो लाग्यो, रमाइलो लाग्यो।
टन्नै भयो।
तर पोलिटिकली कन्ट्रोभर्सियल कुरा पनि गऱ्यो होला, तर it's fine.
मेरो चाहिँ इन्भिटेसन एक्सेप्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अफकोर्स, मलाई बोलाइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आगामी दिनमा चाहिँ प्रोजेक्ट्सहरू आयो भने, मुभिजहरू आयो भने अफकोर्स हाम्रो यो स्टुडियोमा चाहिँ अवश्य पनि आउन नबिर्सिनु होला।
Okay, हस्, thank you, thank you.
Thank you so much for coming. So yes guys, आज चाहिँ प्रशंसा सुवेदी, उहाँ एकदमै अब्बल कलाकार हुनुहुन्छ, प्लस लयर हुनुहुन्छ र एकदमै जेनजी एक्टिभिस्ट पनि हुनुहुन्छ। हामीले एकदमै पोलिटिकल कुराहरू पनि गरेको थियौँ। I hope हजुरहरूले चाहिँ मन पराउनु हुनेछ यो एपिसोड। नेक्स्ट गेस्ट चाहिँ कसलाई देख्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। Until then, thank you so much for watching.